नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको शिक्षा क्षेत्रको चिरफार गर्दैछौँ। नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा के के छ हामी भोलिको जनता जान्न चाहन्छन कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, राष्ट्र ब्याङ्कका गभर्नरले यसपटक मौद्रिक नीतिमा राम्रो किसिमले अध्ययन गरेर सबैको मन जित्ने गरी ल्याउनु भएको छ। उद्योगपति र व्यापारीले स्वागत गरेका छन् र भनेका छन् राम्रो आयो तर कार्यान्वयनमा चुनौती छ भनेर यसबारेमा टीका टिप्पणी र बहस सुरु भइसकेको छ। त्यसैले आज हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको बारेमा छलफल गर्दैनौँ। यतिखेर कोरोनाको सङ्क्रमण छ, अर्थतन्त्र तहस नहस भएको छ र मौद्रिक नीति कस्तो आउँछ भनेर बहस भइरहँदाखेरि राष्ट्र ब्याङ्कले सन्तुलित मौद्रिक नीति ल्याएको छ। कसैले आलोचना गरेका छैनन्। के के छ त मौद्रिक नीतिमा हामी भोलि इतिवृत्तान्त तपाईँहरूलाई बहस गर्नेछौँ, बताउनेछौँ, छलफल गर्नेछौँ। विज्ञहरू, ब्याङ्कर्सहरू र उद्योगपति व्यापारीहरूलाई राखेर हामी विशेष चर्चा गर्नेछौँ। तर आज हामी कोरोनाको बारेमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको सङ्क्रमणको कारणले देशको हरेक क्षेत्र तहस नहस भएको छ, तला परेको छ र देशमा यतिखेर सत्तारूढ दलभित्र द्वन्द्व छ, विवाद छ। सहमतिका लागि धेरै प्रयास भए, धेरै बैठक बसे, आज पनि छलफल हुन सकेन। स्थायी समितिको बैठक आज पनि बस्न सकेन। प्रधानमन्त्री र प्रचण्डको बीचमा आज पनि लामो छलफल भयो, तर निष्कर्ष केही पनि निस्केन, सहमति जुटेन, निरर्थक वार्ता जारी छ। अब वार्ताको औचित्य छैन भनेर धेरैले भन्न थालिसके। 22-23 दिन भइसक्यो, स्थायी समितिको बैठकले कुनै निकास दिन सक्दैन। भोलि सचिवालयको बैठक बोलाइएको छ। पर्सि स्थायी समितिको बैठक बस्ने नेताहरूले भनेका छन् र अधिकांशले भनिसके अब केन्द्रीय समिति डाक्नुपर्छ, केन्द्रीय समितिमा छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनुपर्छ। ठुलो पार्टी देशको सत्तारूढ दल यतिखेर चिया चिया हुन थालेको छ। गुटगत स्वार्थमा नेताहरू लागेका छन् र सत्ता सङ्घर्षले सत्तारूढ दललाई गाजेको छ। शक्ति सङ्घर्षले यो राम्रो कुरा होइन। प्रतिपक्षको हालत पनि त्यस्तै छ। नेताहरूको बीचमा झगडा छ, द्वन्द्व छ, विवाद छ। शेरबहादुर देउवा रामचन्द्र पौडेलको बीचमा कुरा मिलेको छैन। यसबारेमा आजको कार्यक्रम हामी चर्चा गर्दैनौँ। कोरोनाको सङ्क्रमणले मृत्यु हुनेको सङ्ख्या 40 पुगिसक्यो। सङ्क्रमणको सङ्ख्या बिस्तारै कम हुँदैछ र समुदायमा विस्तार भएको छैन भनेर स्वास्थ्य मन्त्रालयले आज प्रतिक्रिया दिइसकेको छ। यसबारेमा आज हामी कुरा गर्दैनौँ। आज हामी निजी स्कुल सञ्चालकहरूको पीडा, निजी विद्यालय सञ्चालकहरूको पीडा, सरकारको दृष्टिकोण के छ, टिचरहरू के भन्नुहुन्छ, शिक्षक शिक्षिका अवस्था के छ, विद्यार्थीहरू यतिखेर घरमा बसिरहँदाखेरि मानसिक टेन्सनमा छन्, समस्यामा छन्। यसबारेमा आज हामी गहिरो गएर समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि म एउटा विशेष प्रस्तुतिका साथ आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। उहाँहरूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दीपक शर्माजी आराम हुनुहुन्छ, डिके ढुङ्गानाजी आराम हुनुहुन्छ,
हस् हजुर, ठिक छ,
एकदम ठिक छ,
होमकुमार थापाजी आराम हुनुहुन्छ।
एकदम आराम छु।
तिनैजनालाई म कार्यक्रममा स्वागत गरिसकेपछि
हस्,
हस्, thank you.
अहिले शिक्षा मन्त्रालय बेखबर छ निजी विद्यालयहरूको समस्या समाधान गर्नको लागि?
बेखबर छैन, जानकारी छ, छलफल भइरहेछ,
खोइ त केही भएन, वार्ता भएन, स्कुलहरू सब बन्द भए।
जानकार छ, अन्तर्क्रियाहरू भइरहेछ। हामीले चाहिँ हामी सबै कुरामा जानकारी छौँ। निजी लगानीका विद्यालयहरूको छाता सङ्गठनले उठाएका समस्याहरूमा नि हामी जानकार छौँ। त्यहाँको संस्थागत विद्यालय शिक्षक सङ्गठन स्टुले उठाएका समस्याबारे नि हामी जानकारी छौँ र त्यो विषय मन्त्रालयले सरोकारवालाहरूसँग छलफल गरेको छ र अहिले सरकारको तहमा पनि त्यो छलफल भइरहेछ, जानकार छौँ।
तर उहाँले मागेको माग सम्बोधन किन नगरेको? तपाईँ प्याप्सन एन्ड प्याप्सनले भनेको कुराहरूलाई किन तपाईँले गम्भीर रूपमा नलिएको, राहत किन नदिएको, सहुलियत ऋण किन नदिएको?
त्यसमा हेर्नुहोस् के छ भने त्यो कुरा हामीले
दीपक शर्माजी, जनता जान्न चाहन्छन, बताउनुहोस्।
त्यो त भन्न दिनुहोस् नि त, अनि होइन भन्न दिनुहोस्। पहिलो कुरो के भने संस्थागत विद्यालय हामी भन्छौँ, निजी लगानीका विद्यालयहरू पछिल्लो परिभाषामा हामीले भन्छौँ होइन, निजी लगानीका विद्यालयहरूको समस्याको विषयमा उहाँहरूले उठाउनु भएको विषयहरूमा र त्यहाँ भएको शिक्षकहरूको तलब भत्ता खुवाउने विषयहरूमा त्यो समस्याबारे हामीले समस्या आइसकेपछि मन्त्रालयमा विभिन्न चरणमा छलफल गऱ्यौँ। त्यो छलफल गरिसकेपछि त्यो विषय अहिले माननीय मन्त्रीज्यूले विभिन्न तहमा त्यसमा छलफलको क्रममा हुनुहुन्छ, छलफलमा छ, त्यो विषय प्रवेश भएको छ। अब त्यसको तपाईँले भनेको
होइन, निर्णय कहिले हुन्छ?
निर्णय आउन बाँकी भयो त्यो
किनभने आज शिक्षकहरू एकदम आर्थिक रूपमा विपन्न भइसके, खाना पाएका छैनन्, 4 महिना भइसक्यो तलब पाएका छैनन्। अनि तपाईँहरूको काम के त? सरकारको काम के त?
होइन, सरकारले सहजीकरण गर्ने हो।
खोइ त सहजीकरण गर्ने कहिलेसम्म माग सम्बोधन हुन्छ शिक्षकहरूको?
त्यही होइन, त्यही भएर त त्यो प्रक्रिया सुन्नु होइन, त्यो छिटै हुन्छ, त्यो छिटै हुन्छ। त्यो किन भन्नु होला भने त्यसको एउटा प्रक्रियामा जान्छ। प्रक्रियामा गएपछि मन्त्रालयले आफ्नो धारणा त्यसमा स्पष्ट पारिसकेको छ। हामीले सबै सरकारवालाहरूसँग छलफल गरिसकेका छौँ र त्यो विषय मन्त्रालय एक्लैले निर्णय गर्ने विषय छैन। जस्तो तपाईँले ऋणको कुरा गर्नु भने ऋणको कुरा मन्त्रालय एक्लैले गर्ने विषय छैन। त्यसैले मन्त्रालयले ती विषयहरू छलफलमा लगिसकेको छ, छलफलको क्रममा छ। अब त्यसलाई हामीले माननीय मन्त्रीज्यूले के भन्नुभएको छ भने यो हामी छिटै समाधान गर्छौँ, निष्कर्ष आउँछ भन्नुभएको छ।
डीके ढुङ्गानाजी, तपाईँ सदस्य प्याप्सनको, तर तपाईँले सरकारलाई थाहै नदिकन किन विद्यालय बन्द गर्नुभयो?
हजुर हजुर,
के कारणले भन्नुहोस् त?
विद्यालय कहाँ बन्द छ?
बन्द भएको छ, पठन पाठन बन्द भएन, ठप्प भएन,
हो, पठन पाठन स्थगन गरिएको छ।
किन स्थगन गर्नुभयो? त्यो अधिकार छ तपाईँलाई डीके ढुङ्गानाजी?
होइन, हामीलाई अधिकार छ।
कसले दिएको छ? कुन ऐन कानुनमा छ?
होइन, ऐन कानुनमै छ, ऐन कानुनमै छ।
संविधानमा छ? भन्नुहोस् न। पठन पाठन बन्द गर्ने भनेर कहाँ भनेको छ? ल मलाई बताउनुहोस् आज तपाईँ नेपालको संविधानलाई तपाईँ राम्रोसँग पढेको व्यक्ति हो
होइन, आज एकदम म संविधानकै परिभाषाबाट मैले यो कुरा भन्न सक्छु, ऐन कानुनकै परिभाषाबाट भन्न सक्छु कि हामीले किन बन्द गऱ्यौँ। पहिला त्यसको पृष्ठभूमिमा जानु पर्यो।
होइन? व्याख्या नगरिकन भन्नुहोस् किन बन्द गर्नुभयो त?
होइन, अब तपाईँ 4 महिना भइसक्यो, कोभिडको सङ्कटमा हामी सबै छौँ, निजी विद्यालय पनि छन्।
देशै छ कोभिडको सङ्कटमा,
एक्ज्याक्टली शिक्षा मन्त्रालयले गभर्न गर्ने विद्यालय शिक्षामा दुईटा सेक्टर छ, एउटा प्राइभेट सेक्टर छ, एउटा गभर्मेन्ट सेक्टर छ। गभर्मेन्ट सेक्टरका विद्यालयहरू खुलिसके, ड्रेस लाएर विद्यार्थी स्कुल जान थालिसके, हामीसँग प्रमाण छ, किताब पाइसके।
अनि प्राइभेट सेक्टर त संविधानमा त छैन त।
अनि
नेपालको कुन संविधानको धारामा लेखा छ भन्नुहोस् त? प्राइभेट सेक्टरको कुरा गर्दाखेरि एजुकेसनको
प्राइभेट सेक्टरलाई हो ऋषिजी एकदम राम्रो क्वेसन गर्नुभयो। आज यहीँबाट बहस सुरु गरौँ। नेपालको संविधानको धारा 51 को ज 2 मा निजी विद्यालयका बारेमा प्रश्न भनिएको छ। संविधानले हामीलाई चिन्यो, तर सरकारले हामीलाई चिनेन, शिक्षा मन्त्रालयले हामीलाई चिनेन। हामी यही भनिराखेका छौँ, संविधानले चिनेको शिक्षा क्षेत्रलाई
संविधानले चिनेन रे, संविधानले देखेन रे निजी विद्यालयलाई।
हामीलाई संविधानले देख्यो, संविधानले चिन्यो।
बहस सुरु भएको छ आज। रिपोर्टर्स क्लब नेपालमा विद्यार्थी नेताहरूले भने निजी विद्यालयको औचित्य छैन, आवश्यकता छैन, बन्द गर्दै हुन्छ।
हो, त्यही त विद्यार्थी नेताहरूको उहाँहरूले के गर्नु पर्यो बन्द गर्न भने संविधान संशोधन गर्न पर्यो। हामीलाई हटाउनका निम्ति हामीलाई मुआवजा दिनु पर्यो। नेपालको संविधानले सम्पत्तिको हक सम्बन्धीको व्यवस्था गरेको छ।
मनोवाग्लेले हिजो यहाँ आएर भन्नुभएको छ, यो कार्यक्रममा आएर तपाईँहरूको चाहिँ बन्द गर्दै हुन्छ, निजी विद्यालयहरू बन्द गर्दै हुन्छ भने त खुलम खुला भन्नुभएको छ।
ए बाबा, भन्नका लागि त जे भने पनि भयो नि, भन्नका लागि जे भने पनि भयो, तर पेसा व्यवसाय गर्न पाउने हक नेपालको संविधानको मौलिक हक अन्तर्गत छ। त्यो कुरालाई त्यतिकै मौलिक हक भनेकै त संविधान मौलिक हक भनेकै
तर संविधानमा छैन, मौलिक हकमा छैन त, संविधानको स्पिरिटमा छैन नि त। संविधानको त कुनै पनि धारा लेखा छैन, निजी विद्यालयलाई चिनेको छैन।
एकदम चिनेको छ ऋषिजी। म फेरि भन्न चाहन्छु, संविधानको धारा 51 को होइन, म फेरि भन्छु यहाँलाई, मैले अन्यथा कुरा बोलिरहेको छैन।
डीके ढुङ्गानाजी, होइन, संविधान विषयमा पनि म बहस गरौँला यसबारेमा।
संविधानको धारा 51 ज 2 मा निजी विद्यालय संविधानले चिनेको छ। के भनिएको छ म वाक्यांश पनि भन्छु। हाल सञ्चालनमा रहेका निजी विद्यालयहरूलाई नियमन गर्ने, व्यवस्थापन गर्ने र सेवामूलक बनाउने भनेर चिनेको छ त।
अनि सेवामूलक भने के त?
हो त्यो त। अनि त्यो कानुन सेवामूलक भनेको नाफामूलक हो।
नाफामूलक हो त? अहिले पैसा कमाउने
म यहाँलाई भनिदिन्छु, सेवामूलक भनेको नाफामूलक हो।
तपाईँले त बर्मलुट गर्नुभएको छ क्या डिकेजी, धेरै कमाउनु भयो क्या, धेरै।
कुनै एक मिनट मैले भने, मैले यहाँलाई प्रश्न गर्न चाहन्छु, सेवामूलक भनेको नाफामूलक पनि हुन्छ। नाफा बाँड्ने कि नबाँड्ने भन्ने कुरा हो। धारा 25 ले, नेपालको संविधानको धारा 25 ले भन्छ नि त यो कुरा।
यहाँ दीपक शर्मा हुनुहुन्छ, लुटतन्त्र कहाँ छ भन्दाखेरि निजी विद्यालयमा छ, धेरै लुटतन्त्र हुन्छ क्या त्यहाँ त।
यो गलत कुरा हो, यो गलत कुरा हो,
विद्यार्थीहरू यति ठुलो समस्यामा पीडामा छन् नि, कसरी मिथ्या कुरा हो?
यो मिथ्या कुरा हो, यो आरोप लाउने कुरा हो, यो आरोप लाउने कुरा हो। आरोप लाएर मात्रै समस्या समाधान हुँदैन, त्यसको रियालिटीमा जानु पर्यो, गहिराइमा जानु पर्यो र वास्तविकताको बारेमा छलफल गर्नु पर्यो।
होमकुमार थापाजी, तपाईँ बताउनुहोस्, तपाईँहरूको समस्या के हो?
हजुर,
जनता जान्न चाहन्छ बुदागत रूपमा।
हामीसँग प्रष्ट समस्याहरू अहिले भन्दाखेरि यो कोभिड भनेको चैत 11 देखि अगाडिका हाम्रा समस्याहरू जुन छन् अहिले हामीले त्यसलाई स्थगन गरेका छौँ। जसरी उहाँले स्थगन भन्नुभयो त्यसलाई हामीले उठाएका छैनौँ। अहिले कोभिडदेखि यता एउटा जुन विद्यालयहरू खोल्ने वातावरण भइसकेका छैनन्, त्यो वातावरण बनाउनका निम्ति अध्यक्ष हो ओमकुमार थापा हुँ म।
तपाईँ संस्थागत विद्यालय शिक्षक युनियनको अध्यक्ष हो
ल अब त्यसपछि हजुर
हुमकर थापाजी, तपाईँको काम के हो? पढाउने हो?
म तपाईँलाई भन्दैछु, अब त्यो तपाईँले मात्रै प्रश्नै मात्रै सोध्ने हो भने त एउटा कुरा रह्यो, नभएदेखि त्यहाँका प्रश्न समस्या भनेका त्यो चैत जहिलेदेखि विद्यालयहरू बन्द भए त्योभन्दा अगाडि 3 महिनादेखि शिक्षकहरूले तलब पाएका छैनन्। त्यसपछिको 3 महिना चैत 4 महिना भनौँ अझ वैशाख जेठ असार, अब आज हामी के अरे साउन 2 मा छौँ, शिक्षकहरूले तलब पाएका छैनन्। यो पछिल्लो 3 महिनाको तलब नपाउने विद्यालयबाट तलब नपाउने शिक्षकहरू त झन् अधिकांश छन्, सबै छन् भन्दा पनि हुन्छ हैन। एकातिर यो छ तलब नपाएको कुरा छ, शिक्षक साथीहरूले आफ्नो आफूसँग भएको केही जायजेताहरू धरौटी राखेर, सुना चाँदी धरौटी राखेर जग्गा जमिन कतै छ भनेदेखि त्यसलाई देखाएर मलाई अलिकति सापट्टि दिएन भनेर चलिरहेको अवस्था छ एकातिर भने, अर्कोतिर यति नै खेर यही मौकामा विद्यालयहरूबाट शिक्षकहरूलाई निष्कासन गरेको छ। निष्कासन, तपाईँ होल्डमा बस्नुहोस्, तपाईँ अब हामीलाई आवश्यक पर्यो भने बोलाउँछौँ, नभएदेखि तपाईँलाई अवकाश दिएको छ। अवकाशै दिएको त पत्र मसँग छ अहिले हैन।
कुन चाहिँ विद्यालयले दिएको छ अवकाश?
यो लमजुङको एउटा शिशु शिक्षा निकेतन भन्ने यस्तै के विद्यालयको नाम छ, त्यहाँको प्रधानाध्यापक महिला हुनुहुन्छ, उहाँले सिग्नेचर गरेको, व्यवस्थापन समितिले निर्णय गरेको यतिखेर, त्यो पनि करारको शिक्षक होइन, 3 वर्षदेखि सञ्चय कोष काटिएको शिक्षकलाई निष्कासन गरिएको छ। एकातिर तलब नदिएर बिल्लीबाट बनाएको छ, अर्कोतिर निष्कासन गरिएको छ। यो पीडामा अहिले छ। र अर्को त झन् के गर्नु भएको छ भनेदेखि बेतलबी घर बिदामा बस्न भनेर विज्ञप्ति निकाल्नु भएको छ। यी समस्याहरू हुन् अहिले तत्काललाई भोगेका हामीले समस्याहरू चाहिँ
यी समस्याको समाधानको लागि कसले कहाँबाट के गर्दाखेरि तपाईँहरूको मागलाई सम्बोधन हुन्छ?
होइन।
थापाजी ठ्याक्कै भन्नुहोस्,
यसका निम्ति हामीसँग प्रष्ट रोडम्याप छ।
के हो रोडम्याप तपाईँको?
हो, हामीसँग के छ भनेदेखि सबैभन्दा पहिला हामी अभिभावकहरूलाई विनम्रताका साथ अनुरोध गर्छौँ, यो उहाँहरूले बोल्ने भाषा हो, मैले बोलिदिरहेको छु। विनम्रताका साथ के अनुरोध गर्छौँ भनेदेखि निजी विद्यालयको गुणस्तरीयताप्रति आकर्षित भएर तपाईँले तपाईँका नानीहरू लिएर आउनु भएको हो, त्यसैले त्यसमा हामी पैसा तिर्छौँ, फी तिर्छौँ भनेर आउनु भएको हो। अब जसले सक्नुहुन्छ, हो जसले सक्नुहुन्छ, फेरि यहाँ जोडौँ, जसले सक्नुहुन्छ एउटा विकल्प भयो।
फी तिर्न पर्यो भने तपाईँको आग्रह हो।
दोस्रो विकल्प, हामी सञ्चालकहरूको विद्यालयमा काम गर्छौँ, तपाईँहरूले कमाएको नाफामा हामीले कहिले पनि आफ्नो हिस्सेदारी खोजेनौँ, हामीले नियमित तलब खोज्यौँ। अब पनि त्यो तलब ऋण पान कसरी हुन्छ त्यो फर्स्योर गर्ने काम तपाईँहरूको हो। त्यसपछि अर्को भनेको हाम्रो कर्तव्य पनि छ, हामी पर्खिदिउँला, केही 2 महिना 1 महिना 6 महिना त्यसै पनि पर्खिसक्यो होइन, पर्खिदिउँला।
अब कति महिना तपाईँहरू पर्खाउन सक्नुहुन्छ?
र त्यसपछि अर्को चौथो विकल्प भनेको सरकार छ, जसको प्रवक्ता यहाँ हुनुहुन्छ। ए बाबा, कि निजी विद्यालयको औचित्य छैन भनेर घोषणा गर्यो सरकारले? होइन, यसको औचित्य छ। अब अघि यहाँ संविधानको कुरा पनि आयो, संविधानमा विद्यालय खोल्ने भनेको जम्मा एक ठाउँ मातृभाषाका निम्ति भन्ने मात्रै मैले देखाएको छु होइन। खोलिएका विद्यालयहरूको बारेमा उहाँले भनिराख्नु भएको छ, खोलिएका विद्यालयहरूको बारेमा, तर विद्यालय खोल्न पाउने चाहिँ मातृभाषाका निम्ति, अझ शिक्षा मन्त्रालयको प्रवक्तालाई अझ बढी थाहा होला। यो चारवटा कुराहरू छ, यसका निम्ति सबै इमान्दार भएर लाग्ने हो भनेदेखि समस्याको समाधान हुन्छ।
दीपक शर्माजी, अब उहाँहरूको मागलाई सम्बोधन गर्नको लागि शिक्षा मन्त्रालयको काम र दायित्व र जिम्मेवारी त हो नि होइन? सौदाको व्यवहार गर्ने तपाईँहरू निजी विद्यालयलाई आजको दिनमा
सहजीकरण गर्ने हो। हामीले के बुझ्नुपर्छ भने
तलब खुवाउनको लागि पहल गर्नु पर्दैन?
पहल गर्ने हो, पहल गर्ने हो, सहजीकरण गर्ने।
देशभरि शिक्षकहरू आज बिचली परेका छन्।
मैले त्यही भन्छु, पहल गर्ने हो, सहजीकरण गर्ने। हामीले पहिला के बुझ्नु पर्यो भने सरकारले प्रदान गर्ने शिक्षा जस सार्वजनिक विद्यालयमा निःशुल्क हो। अभिभावकहरूले के गर्नु भने हामी त्यसो होइन, हामी पैसा तिरेर हामी पढाउँछौँ भनेर लानुभयो। त्यसैले हामीले के हेर्नु हुँदैन भने अब यो जुन अहिले निजी लगानीका विद्यालयहरूको समस्या आएको छ त्यसको मूलभूत समाधान गर्ने भनेको त्यो विद्यालय तहमै हुन्छ। किन हुन्छ भन्नु होला, किन हुन्छ यो भन्नु होला भने यो चाहिँ नि तपाईँको एकचोटि डाक्टर कहाँ गएर जचाए जस्तो, एकचोटि होटलमा गएर बसे जस्तो, एकचोटि एउटा प्लेनमा टिकट काटेर हिँडे जस्तो विद्यार्थी र शिक्षक विद्यालयको बिचको सम्बन्ध होइन। तपाईँले एउटा बच्चा राखिसकेपछि म 2 वर्ष पढाउँछु, 3 वर्ष पढाउँछु, 4 वर्ष पढाउँछु भनेर राख्नुहुन्छ। त्यसैले ती विद्यालय के हुन् भने विद्यार्थीको फी उठाएर चल्या हुन्। त्यसो भएको हुनाले अहिले निजी लगानीका विद्यालयहरूले उहाँले उठाइराख्नु भएको कुरो के हो भने कि हामीलाई एउटा सर्टेन क्राइटेरियामा फी उठाउन दिनुहोस्, कि सरकार पढ्नुहोस् न, म होइन पढ्नुहोस् न, त्यही त कम्प्लिट गर्नु दिनुहोस्, सुन्नु न,
दिनु पर्दैन त, फी उठाउन दिनु पर्दैन। दीपक शर्माजी, मेरो प्रश्न भनेको त्यहाँनिर हो क्या, तपाईँले रोक्नुभयो नि त शुल्क उठाउन पाउँदैन भनेर शिक्षा मन्त्रालयले वक्तव्य जारी गर्यो, त्यो त गलत भयो नि।
कम्प्लिट गर्नु दिनुहोस् न त, कम्प्लिट गर्नु दिनुहोस्। त्यसो भए चाहिँ उहाँहरूको माग के हो भने कि हामीलाई एउटा सर्टेन ग्राउन्डमा फी उठाउन दिनुहोस्, हामी शिक्षकहरूलाई तलब गर्छौँ, मिनिमम हामी चाहिँ त्यो चलाउनु पऱ्यो, कि हामीलाई सहुलियतपूर्ण ऋण दिनुहोस्। यो दुईवटा विकल्प चाहिँ उहाँहरूसँग सोध्नुहुन्छ, उहाँहरूले त्यो कुराहरू ल्याउनु भएको छ। त्यो विषयमा मैले अघि पनि भने त्यो विषयमा छलफल हुँदैछ। फीको कुरा हामीले रोक्यौँ पहिला, कहिले भने त्यो चाहिँ किन भन्नु होला भने अनलाइनको नाममा जब यसरी चाहिँ फी उठाइयो, यो चाहिँ बन्दको बेलामा जब विद्युत महसुलमा चाहिँ अहिले तिर्न नगए नि हुन्छ, टेलिफोनको फी तिर्न नगए नि हुन्छ भन्ने यो गुनासोहरू आएपछि त्यतिखेर हामीले यो अनलाइनको कक्षा सुरु हुनुभन्दा अगाडि नै अहिले फी नलिनु होला, अहिले भर्ना गर्ने नाममा विद्यार्थीहरूलाई नबोलाउनु होला रोक्यो।
किन रोकेको फीको कुरा? होइन, निजी विद्यालयले खेलेको भूमिकाको त उच्च मूल्याङ्कन त हुनुपर्छ नि, शिक्षा मन्त्रालयले गर्नुपर्छ नि त, संविधानमा लेखा छैन निजी विद्यालय खोल्न दिनुहुन्छ नि तपाईँहरू?
मूल्याङ्कन गरेछ। अनि एउटा निजी
ठ्याक्कै भन्नुहोस्, उहाँले भन्नु डिके ढुङ्गानाले, त्यसमा तपाईँको विमति कि सहमति?
होइन निजी लगानीका विद्यालय खोल्न पाइन्छ, कानुनले पाइन्छ।
खोल्न पाइन्छ नि, त्यसलाई बन्द गर्ने सरकारको नीति छैन नि।
किन पाइन्छ सुन्नुहोस् न, किनभने हामीले तीन खम्बे अर्थनीतिमा हामी बसेको र शिक्षा ऐनले निजी लगानी तपाईँ चिन्दैन भन्नु चिन्छ, निजी लगानीका विद्यालयहरू खोल्न पाइन्छ, त्यसको व्यवस्थापन समिति हुन्छ, त्यसको अनुमति हुन्छ, त्यसको चाहिँ नियमन हुन्छ, कक्षा थप हुन्छ, ठाउँ सार्ने हुन्छ, बन्द गर्ने सबै अधिकार सरकार राख्छ भने कानुनी रूपमा निजी लगानीका विद्यालयहरू सरकारले चिन्दछ, चिनिया छ, त्यसरी सम्मान त गरेको छ नि। हरेक वर्ष शिक्षा दिवस मनाउँदा निजी लगानीका विद्यालयहरू मात्रै उत्कृष्ट भनेर छानेर पुरस्कार दिन्छौँ हामीले, चिनिया छैन, धेरै कुरा चिनिया छ। यो लामो अभ्यास छ निजी लगानीका विद्यालयहरूको। अहिले हाम्रो चाहिँ नि देशभर भनौँ न हाम्रो हिसाबमा 28% बालबालिकाहरू विद्यार्थी उमेरका निजी
करिब 22 लाखभन्दा बढी विद्यालयमा विद्यार्थीहरू पढ्छन्,
लगानीका विद्यालयहरूमा पढ्छन् हाम्रो तथ्याङ्कमा।
22 लाख विद्यार्थी छैन निजी विद्यालयमा पढ्ने डिके ढुङ्गाना चाहिँ 22 देखि 25 लाखसम्म छ।
25 लाख छ हाम्रो तथ्याङ्क हो।
अनि यसको खोइ त मूल्याङ्कन उच्च रूपमा
होइन त्यसैले कक्षा सुन्नुहोस्, कक्षा 1 देखि 12 सम्म निजी लगानीका विद्यालयहरूले भरेको तथ्याङ्कबाट हामीको सिस्टममा आएको 20 लाख विद्यार्थीहरू पढ्छन्। अब इसिडी पूर्व प्राइमरी भन्दा उहाँले भने अलिकति तथ्याङ्क त्यो माथि जान्छ होइन, त्यसैले छन् त्यसको समस्याको बारेमा हामी संवेदनशील छौँ, त्यो
होइन, बहस गर्नै पर्छ, संवेदनशील हुनैपर्छ, राज्यको दायित्व हो क्या।
छौँ त्यसमा समस्या भयो।
डिकेजी, अब तपाईँहरू छ नि आजको दिनमा जुन किसिमको अवस्थामा हुनुहुन्छ, तपाईँहरूसँग पैसा छ तर ब्याङ्कमा छ, त्यो झिक्न चाहनुहुन्न, शिक्षकहरूलाई तपाईँहरू तलब खुवाउन चाहनुहुन्न, धेरैले भनेका छन्, पैसा उठाइरहनु भएको छ तपाईँहरूले,
गलत कुरा, गलत कुरा ऋषिजी, गलत कुरा, धेरै गलत कुरा। पैसा भएर बेइज्जती कसैले खप्दैन, यो रियालिटीमा जान जरुरी छ। म तपाईँलाई भन्दैछु, भएको कुरा के हो भने हलो मन्त्रालयमा अड्केको छ। यद्यपि हाम्रो प्रवक्ताज्यूले पोजिटिभै कुरा बोलिरहनु भएको छ, म उहाँलाई विशेष दोष दिन चाहन्न, तर समग्र सिस्टमलाई म भन्न चाहन्छु मन्त्रालय हलो अड्कायो। म यहाँलाई भनिदिन्छु, मलाई 2 मिनट मेरो म जस्टिफाई गर्छु, 2 मिनट मेरो 2 मिनट कुरा सुनिदिनु होला, जस्टिफाई यहीँ हुन्छ।
कसरी अड्कायो हलो मन्त्रालय भन्नु त जस्टिफाई गर्नुहोस्, हलो कसरी अड्कायो?
नम्बर 1, कतिपय सञ्चार माध्यमले सुरुदेखि हामीलाई के भने भन्दाखेरि निजी विद्यालयले शुल्क उठाउनलाई अनलाइन र भर्चुअलका नौटङ्की गरे, नम्बर 1। नम्बर 2, तत्काल मन्त्रालयले के भन्यो, अभिलेखीकरण नगर्नु, पैसा नउठाउनु, पैसा उठाए तिमीलाई कारवाही गर्छौँ, विज्ञप्ति जारी गर्यो। नम्बर 3, साथीहरूले के भन्नुभयो, तिमीहरूले कमाएर रहेछ, निजी विद्यालय कमाएर रहेछ, हिजो कमाएको पैसा देऊ। नम्बर 4, हामी कहाँमा बच्चा पढाएर भूतपूर्व भएका प्यारेन्ट्सहरू जसले डाक्टर इन्जिनियर बनाए छोराछोरीलाई आज देश विदेशमा चाहिँ उच्च तहमा छन्, तिनले के भने निजी विद्यालय किन चाहियो। अर्को नम्बर 5 नम्बर कुरा, जो निजी विद्यालयका विरोधी छन् अनि ती चाहिँ आफूलाई चाहिँ विद्वान ठान्छन्, तिनले के भने राष्ट्रियकरण गर भने। पोलिटिकल पार्टीहरू यो पपुलारिटी गुम्छ भनेर कसैले यसको बारेमा बोलेनन्। हाम्रै अभिभावकहरू पनि सरकारले अस्ति चैतमा त फ्री गर्ने भनेको छ, पैसा नतिर्नु भनेको छ, किन पैसा तिर्नु पर्यो भनेर मौन। हेर्नुहोस् है, म भन्दैछु, हामीले के भन्यौँ, होइन एक महिनाको ट्युसन फी भए पनि दिनुहोस् न, हामी शिक्षक कर्मचारीलाई तलब खुवाउँछौँ, हामी स्ट्रक्चर बचाइराख्छौँ भनेर हामीले भन्यौँ। यति सारा कुरा भन्दा पनि समाधान नआउने।
होइन, तपाईँले फागुन महिनाको फी लिनु भएको छैन, फागुनको लिनु भएको छैन,
फागुनको उहाँहरूले के भन्नुभयो, मन्त्रालयले हामीलाई 27 गतेदेखि परीक्षा सुरु गर्नुहोस्, 5 गतेभित्रमा सक्नुहोस् भन्नुभयो। बिलै पठाउन पाइएको थिएन। मेरै विद्यालयमा मैले यस अगाडि पनि धेरैवटा सञ्चार माध्यम भनिसकेको छु, हामीले अहिले चैतकै पैसा उठाउन पाएको छैन, फागुनकै बाँकी छ। तथापि अपवाद उहाँले भनेका केही त्यस्ता समस्याहरू हुन सक्छन्, म सक्दैनन् भन्दै भन्दैन। 2 नम्बर प्रदेशमा त यो ठुलै समस्या छ, किनभने उहाँहरूले त त्यो फाइनल टर्म पनि राम्रोसँग गर्न सक्नु भएन, पैसा बाँकी छ, टिचरहरूलाई दिन पनि बाँकी हो, नभएको कुरा म भन्दिनँ, तर सक्ने विद्यालयहरूले दिइरहेका छन्।
कसैले 10% दिए, कसैले 20% दिए, कसैले 50% दिए, कसैले बेसिक स्यालेरी दिए, दिएकै छ। त दिएको विषय आएन के। त्यस कारणले मेरो भनाइ के हो भने मन्त्रालयले सामुदायिक विद्यालयको अभिलेखीकरण हुने, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई कोभिड नलाग्ने, रोग त्यहाँ नलाग्ने, अनि निजीकामालाई चाहिँ लाग्ने। हामी एउटा हेल्थको प्रोटोकल छैन, बन्द गर्नै पर्यो नि।
होइन, निजीले त आफै बन्द गरे नि त पठन पाठन त।
अब हामीले उहाँहरूले तलब माग्दै हुनुहुन्छ, हामी तलब दिन सक्ने अवस्थामा छैन।
आज तपाईँले त्यो भन्न सुहाउँछ भने पठन पाठन बन्द गरेर तपाईँ सरकारलाई दबाब दिनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि तल्लीन हुने, दबाब दिनको लागि बन्द गर्ने तपाईँहरूले भनिरहनु भएको छ।
सुन्नु न ऋषिजी, जब हामीले एउटा चाहिँ एउटा कर्मीलाई भोकै काम लाउन सक्दैनौँ, होइन, दबाको कुरा होइन, उहाँहरूले दृष्टिकोण
हाम्रो माग सम्बोधन गराउनको लागि यसको विकल्प छैन भने भन्ने तपाईँहरू होइन।
दुईटा दृष्टि होइन नि, यहाँ कुरा म करेक्सन गर्छु।
कसरी करेक्सन गर्ने?
21 गते मन्त्रालयमा 21 गते मन्त्रालयमा हामी बसेर हामीले त आन्दोलन स्थगन गऱ्यौँ।
धेरैले भनेका छन्, मसँग तथ्याङ्क छ, प्रमाण छ। ढुङ्गानाजी
हामीले त अहिले यो कार्यक्रम पठन पाठन त भोलि भनिदियोस् न मन्त्रालयले, हामीलाई भोलि सम्बोधन गरिदियोस्, हामी then and there class खोल्छौँ।
भनिदिनुहोस् त, दीपक शर्माज्यू, भोलिबाट पठन पाठन गर्ने कि नगर्ने?
होइन, पठन पाठनको यसो होइन, यसो पठन पाठन हामीले अलिकति के बुझ्नु पऱ्यो भने म अलिकति तपाईँसँग 1 मिनट समय लिन्छु।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ। उहाँहरूले बन्द गर्नुभएको छ,
हामीले अहिले पठन पाठन चलाएको होइन, सामुदायिक स्कुलमा पनि चलाएको होइन। हामीले के गरेको भने लकडाउनको कारणले विद्यालय लामो समय बन्द हुँदा विद्यार्थीको सिकाइमा क्षयीकरण नहोस् भनेर वैकल्पिक प्रणालीबाट सहजीकरण गरेको। यहाँ अलिकति भ्रम छ के, त्यसैले वैकल्पिक प्रणालीबाट सहजीकरण गर्दा त्यसका सुन्नु होइन, सुन्नु न, छ किन छैन, त्यसको मूल्याङ्कन गरेर हेरौँ।
त्यो त कामाई भएन नि त, त्यसको औचित्य छैन नि। अनलाइनबाट त शिक्षा आजको दिनमा पठन पाठन त कमजोर भयो नि,
होइन होइन होइन, मैले त्यही भन्छु, पठन पाठन होइन, अनलाइन कक्षा होइन, अनलाइन कक्षा होइन। हामीले यो पनि एउटा बुझ्नुपर्ने कुरा छ। अनलाइन कक्षा चलाएको होइन, एउटा विद्यार्थीको जुन टेक्नोलोजीमा सहजीकरण छ त्यसबाट सहजीकरण गर्ने हो भन्ने हो। सहजीकरण गर्ने होइन, त्यो ठाउँअनुसार चाहिँ हामीले प्रिन्टेड बुक सुन्नुहोस्, प्रिन्टेड सामग्रीहरू गएका छन्, रेडियोबाट छ, टेलिभिजनबाट छ, अनलाइनबाट छ, त्यसपछि अफलाइन मेटेरियल्सहरू छ।
त्यो टेक्नोलोजी पनि फितलो छ।
यो 5 क्याटेगोरीको विद्यार्थीलाई क्याटेगोरिकल्ली छुट्याएर सपोर्ट छ। त्यो सपोर्ट सरकारले गर्ने सपोर्ट सबै विद्यार्थीको लागि छ। त्यसमा निजी लगानीका विद्यालय र सरकारी विद्यालय भेदभाव छैन। अब निजी लगानीका विद्यालयहरूले गर्नुभयो भने के भने त्यसले पुगेन, हामी अलिकति टपअप गर्छौँ, हामी हाम्रा विद्यार्थीहरूको चाहना अनुसार हामी चाहिँ गर्छौँ भनेर उहाँहरूले एउटा सुरु गर्नुभयो, राम्रो काम गर्नुभएको थियो, एउटा सरकारको आग्रहमै गर्नुभएको। त्यसलाई चाहिँ अहिले यो छलफल हुँदै गर्दा नरोक्या भए हुन्थ्यो भन्ने मन्त्रालयको धारणा।
थापाजी ठ्याक्कै भन्नुहोस्, उहाँले भन्नुभयो तपाईँले जुन तलब माग्ने शैली त गलत रहेछ नि त, दबाब दिनुभयो भने कहाँ पैसा दिनुपर्छ भने तपाईँले भने हो?
हामीले उहाँहरूले कमाएको पैसा मागेकै होइन, हामीले त परिश्रमको प्रतिफल मागेका हो होइन। हामीले माघदेखि अझ पुसैदेखिको कति रिपोर्टहरू आइरहेछ, माघदेखि फागुनदेखि चैतदेखि, यो त अघिल्लो शैक्षिक सत्रको हो। अब वैशाख जेठ असार कसै कसैले 10%, 5%, 15%, 2000, 4000, 5000 दिएको छ भने एउटा कुरा, नभए यो 3 महिना त उहाँहरू पनि स्वीकार्नुहुन्छ दिएको छैन। त भन्नुहोस् त्यो शिक्षकहरू चाहिँ मेरा शिक्षकहरू भन्ने, बिचरा शिक्षकहरू भन्ने, अनि त्यो बिचरा शिक्षकहरूका निम्ति चाहिँ गर्ने चाहिँ केही पनि होइन भनेदेखि अनि त्यो के खालको बिचरा हो एउटा होइन। दोस्रो कुरा जस्तै उहाँले अघि देखाएर भन्नुभयो कमाएको पैसा छ त्यो दिनुहोस् भनेर, अब यो लुकाउनु पर्ने कुरा छैन।
स्पष्ट भन्नुहोस् त, आज तपाईँले खुलस्त पार्नुहोस्, खुलासा गर्नु, जनता जान्न चाहन्छन्।
प्रष्ट प्रष्ट भन्नु एकदम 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 ऋषि सर, विद्यालयहरू कि कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका छन् कि गुठीमा दर्ता भएका छन्। गुठी पनि सार्वजनिक गुठी र शैक्षिक गुठी छ, अब दीपक सरलाई सिकाउनु पर्दैन होइन, अब निजी गुठी छ होइन।
निजी
सहकारी पनि छ।
त्यसपछि पछिल्लो चरणमा आएको सहकारीमा चल्ने विद्यालयहरू एकदमै थोरै छन् होइन। अनि कम्पनी ऐनमा दर्ता गरेर चलाउने, अनि मैले भन्दैछु यी जति पनि गाडीहरू गुडिरहेछन् नि सहरमा, त्यो गाडीको नाम चाहिँ विद्यालयको नाम लेखिएको छ, कुनै पनि गाडी त्यो विद्यालयको छैन, त्यो विद्यालयको छैन, व्यक्तिका नाममा छ।
व्यक्तिको नाममा छ ती सबै गाडीहरू।
हो, उहाँहरूले जे जे जोड्नु भएको छ त्यो कुनै पनि त्यो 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 कम्पनीको नाममा छैन, त्यो संस्थाको नाममा छैन, व्यक्तिको नाममा छ। खोजी तलासी गरौँ न, मैले त्यसै तथ्य के अरे मिथ्या आरोप लगाएको होइन। भनेपछि सम्पत्ति चाहिँ त्यसरी जोड्दाखेरि हामीले कहिले पनि यो गाडी किन, तपाईँलाई भनिदिउँ म, यसपालि त गाडी किन्यो, तपाईँलाई म चाहिँ के अरे चाडबाड खर्च दिन सकिनँ भनेर गाडी किनेका बापत चाडबाड खर्च नदिएका पनि उदाहरणहरू छन् होइन। यस्तो खालको परिस्थिति छ। यतिखेर एउटा अलिकति कमाएकोले अर्को अलिकति कम कमाएकोलाई सहयोग गरेर शिक्षकहरूलाई बिचरालाई नबिचरा बनाउनु त सकिन्थ्यो नि, बिचरा मात्रै भनेको भने गर्ने, भनेको भने गर्ने, बिचराहरूलाई उकास्न चाहिँ केही पनि नगर्ने र 6-6 महिनादेखि शिक्षकहरू चाहिँ भोक भोकै बस्नुपर्ने। अब यो के मत्स्य न्याय भन्छ?
तपाईँले आत्मदाहको पनि घोषणा गर्नुभएको थियो नि ढोमकुमार थापाजी,
होइन, मैले घोषणा गरेको होइन, मैले घोषणा गरेको होइन। म अहिले पनि देखाइदिन्छु, मलाई शिक्षा मन्त्रालयभित्र पुग्ने खालको वातावरण तयार पारिदिनुहोस्, म शिक्षा मन्त्रीको अगाडि आत्मदाह गर्न के अरे तयार छु भनेर मलाई म्यासेज आएका, टेक्स्ट म्यासेजहरू आएका, अहिले पनि मैले त्यसै त म गर्छु भनेर भनेको होइन। यस्ता खालका यस्तो खालको अझ म तपाईँलाई नाम लिएर भन्छु हो, झापाको अध्यक्ष होम खतिवडा, झापाको अध्यक्ष म आउँछु काठमाडौँ र आत्मदाह गर्छु, यो यसरी शिक्षकहरूलाई तडपाएर राखेर हुन्छ भनिराखेको हुनुहुन्छ।
शिक्षकहरू आत्मदाह गर्न तयार भइसके देशभरि। शिक्षा मन्त्रीको अगाडि भन्नुहोस् त, को शिक्षा मन्त्रीको अगाडि
अब उहाँहरू कहिलेकाहीँ के ल्याउनुहुन्छ, एउटा हाम्रो प्रिन्सिपल साहबले आत्महत्या गर्नुभयो, विशुद्ध तलब नपाएर आत्महत्या गर्नुभएको, तलब नपाएर, उहाँ पेड प्रिन्सिपल हो है, 6 महिनादेखि तलब नदिएर आत्महत्या गर्नुभएको। अब त्यो एउटा प्रिन्सिपल भन्नासाथ लगानीकर्ता भन्ने बुझ्छौँ हामी, उहाँलाई काम गर्न राखिएको, होस्टलमा बस्नुहुन्थ्यो, होस्टलमै खानुहुन्थ्यो, त्यसपछि कहिलेकाहीँ घर जाने, दिनभरि बिहानभरि एउटा शैक्षिक उसमा चाहिँ छलफलमा भाग लिएर आएर त्यसपछि त्यो आफूलाई सम्हाल्न नसकेर शिक्षक हो उहाँ आत्महत्या गर्नुभयो।
लगानीकर्ता हो
म तपाईँलाई भनिदिन्छु सर, अझ त्यो बुझौँ न, बुझौँ न, बुझौँ न,
होइन, हामीलाई थाहा छ नि। मैले चाहिँ त्यसको समवेदना होइन,
के हो वास्तविकता? टिके ढुङ्गानाजी भन्नुहोस्।
बुझौँ न,
रियालिटीमा यसरी जाउँ होइन।
होमकुमार थापाको वास्तविकता तपाईँ आज उजागर
होइन
उहाँले उठाएका सवालहरूमा मेरो के हो भने अहिले होइन विमति नै छैन, शिक्षकहरूसँग हामी किन विमति गर्ने?
गर्नुहोस्, उहाँले बताउनु तपाईँको विमति केमा?
तर कुरा के हो भनेदेखि रियालिटी उहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। हामी आश्रित कहाँ हो? हामीले कम्पनी चलाएको सत्य हो, हामीले विद्यालयमा कम्पनी मार्फत चलाएको सत्य हो। कम्पनी व्यक्तिको नाममा सम्पत्ति जोडेर कम्पनीलाई पत्याउँछ ब्याङ्कले? म 31 गते मात्रै ब्याङ्कमा गएर थिचेको छु, अब यो मौद्रिक नीतिले हामीलाई सम्बोधन गर्यो गरेन भोलि पढेपछि थाहा हुन्छ। हामीले शिक्षक कर्मचारीलाई तलब खुवाउनलाई ब्याङ्कमा गएर थिचेको छु, म कागजहरू सार्वजनिक गर्न तयार छु। मान्छेहरूलाई चाहिँ कुरा के बुझ्नु पर्यो भने सक्ने मान्छेहरूले गरेका छन्, दिएका छन्, भोलि पनि दिन्छन्। आफ्ना शिक्षक कर्मचारी आज नबजाइकन भोलि दिनका स्कुल राम्रो चल्दैन। तर के हो भने आम स्कुल के छन् त? मैले यहीँ आएर तपाईँकै कार्यक्रममा के भनेको थिएँ भने 5 प्रकारका स्कुल्सहरू छन्, विभिन्न प्रकृतिका स्कुलहरू छन्, उनीहरूको आयको स्तर फरक छ।
तर 8-10वटा स्कुलले तपाईँलाई थाहा छ 2.5 लाख, 4 लाख, 5 लाखको चाहिँ फी लिइरहेका छन्।
होइन, यो लाग्छ नि ऋषिजी, म एउटा कुरा होइन, चिट काट्नु हुँदैन, चिट काट्नु हुँदैन, बिल काट्नुपर्छ।
चिट काटेर पठाइसकेका छन्, बिल पठाइसकेका छन्, काट्या छ, बिल काटेर पठाएको छ, होइन चिट पनि काटेको छ, बिल पनि काटेको छ, मसँग प्रमाणहरू छ।
चिट काटेर लिन पाइँदैन, बिल काटेर लिन पाइन्छ, बिल काटेर लिन पाउनुपर्छ, बिल काटेर लिन पाउनुपर्छ। म भन्दैछु आज तपाईँलाई भनिदिउँ, म अहिले कतिपय छिमेकी मुलुकका एजेन्टहरू दक्षिण उत्तरकै यहाँ चाहिँ नि अब नेपालमा निजी विद्यालय बन्द हुने भए अब तपाईँहरूले बच्चा हामी कहाँ ल्याउने हो भनेर मार्केटिङ गरिरहेछन् होटलमा बसेर। हामीसँग प्रमाण छ, तथ्य छ। किन आज ठमेलमा एउटा घर भएको मान्छेले, दरबार मार्गमा घर भएको मान्छेले उसको आएको स्तरमा उसका सुविधाहरू खोज्छ, आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिन खोज्छ। त्यो शिक्षा त आज यहीँ नेपालमा भयो नि त।
होइन, अब मलाई के बताउनुहोस् भन्दाखेरि सुन्नुहोस् है, तपाईँहरू शिक्षकलाई तलब दिन तयार हुने कि नहुने?
किन इन्डिया जानु पर्यो, किन चाइना जानु पर्यो?
उहाँले भन्नुभयो, उहाँको मागलाई तपाईँले सम्बोधन गर्ने नगर्ने?
ए बाबा, हामी शिक्षकलाई तलब दिन्छौँ, कति दिनभित्र होइन, उहाँहरूले हामीलाई पैसा लिन अथवा चाहिँ हामीलाई विद्यालय सुचारू गर्न, भर्ना गर्न।
कति दिनभित्र दिनुहुन्छ?
अहिले त हामीसँग विद्यार्थी नै थाहा छैन, हाम्रा विद्यार्थी कहाँ छन् हामीलाई पनि थाहा छैन। हामीलाई थाहा पाउनु पऱ्यो नि पहिला विद्यार्थी।
दीपक शर्माजी, विद्यार्थी कहाँ छन्?
हजुर,
सरकार बेखबर छ?
होइन छैन, विद्यार्थी त विद्यार्थी उहाँहरूलाई थाहा छ। विद्यार्थीको समस्या के हो भने दुईवटा पाटो हामीले, एउटा विद्यार्थीहरूको नतिजा प्रकाशनमा गर्न बाँकी भए नतिजा प्रकाशन गर्ने, अभिलेखीकरण गर्ने भने त्यो अभिलेखीकरण चाहिँ निजी लगानीका विद्यालयलाई पनि हो। तर हामीले के भनेको भने अहिले भर्ना नगर्नुहोस् भन्ने हो। त्यो अभिलेखीकरण नभइकन त अनलाइन सिकाइमा कसरी थाहा हुन्छ त को विद्यार्थी भन्ने थाहा हुँदैन। अनि भर्ना नभएको कारणले विद्यालयको कति शैक्षिक सत्रको लागि कति विद्यार्थी हुन्छ यकिन भएन भन्ने उहाँहरूको गुनासो हो। त्यसैले हामीले के भने अब भर्नाको सन्दर्भमा एउटा त प्रक्रियाबाट जानुपर्छ भन्ने अहिले बहस चलिरहेको विषय एउटा पाटो भयो, त्यो पाटो। अब अर्को जहाँसम्म शुल्कको कुरा गर्नुहुन्छ, फागुनसम्मको शुल्क उठाउन माग्नलाई रोकेको छैन, सरकारले रोकेको छैन। अघिल्लो शैक्षिक सत्रको बाँकी बक्यौता उठाउनलाई त्यसमा जुन सर्ट टर्म्समा आयो चैत्र रोकेको छैन, रोकेको छैन।
फागुनसम्मको चाहिँ रोक्या छैन, उठाइसक्नु फागुनसम्मको
म भन्दैछु, भन्नुहोस्,
छैन उठाएको, हामीले उठाउनै पाएको छैन नि।
उठाउनु भएको छैन, किन उठाउनु नपाएको?
खोइ नउठाउनु भनेको छ त कसरी उठाउने?
होइन, फागुनसम्मको रोकेको छैन, फागुनसम्मको होइन।
उहाँले
तपाईँ
अब अहिले आज भन्नुभयो सार्वजनिक रूपमा लाखौँ जनताले यो टेलिभिजन हेर्नु भएको छ, भोलिदेखि उठाउँछौँ हामी।
भनिसक्नुभयो दीपक शर्माजीले, आधिकारिक व्यक्तिले।
होइन, एउटा कुरा के हो भने बक्यौता उठाउनलाई रोकेको होइन है। नतिजा प्रकाशन गर्ने भने चाहिँ उहाँले फाल्नु, सरकारले भनेको के हो भने चैत्र महिनाको एक महिनाको फी चाहिँ नि राहत स्वरूप चाहिँ नउठाउन सरकारले निजी लगानीको विद्यालयलाई आग्रह गरेको हो।
राहत स्वरूप दिने, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
र राहत स्वरूप दिने।
हामीले विज्ञप्ति मार्फत भनिसकेका छौँ,
एक महिनाको दिने होइन, ठ्याक्कै भन्नुहोस्, तयार हुनुहुन्छ
अनि
होइन, हामीले भनिसकेका छौँ।
होइन?
हाम्रो त डकुमेन्टमा हामीले एक महिनाको छुट गर्ने भनिसकेका छौँ।
आज भन्नुहोस् न, छुट गर्न तयार हुनुहुन्छ?
एक महिनाको मासिक पढाइ शुल्क छुट गर्न हामी तयार छौँ, हामीले भनिसकेका छौँ।
त्यसो भए वैशाख जेठ असारको फागुन त उहाँले भनिसक्नुभयो, तपाईँलाई उठाउनलाई आग्रह गरिसक्नुभयो, अनि समस्या कहाँ छ डिके ढुङ्गानाजी?
समस्या छ त। हामीले त उहाँले के भन्नुभयो कि पुसदेखि शिक्षकले तलब खान पाएनन्, यसमा म 100% भन्दिनँ, आंशिक सत्यता छ।
खोइ समस्या
मैले अघि भने त मधेसमा, तराईमा, पहाडको सुन्नु न, त्यहाँ कतिपय विद्यालयले त जाँचै कम्प्लिट गरेनन् भनेको।
होइन। पुससम्म तपाईँले तलब दिनु पर्दैन भने पुस महिनाको तलब नदिने
अहिले एउटा चाहिँ के भन्दाखेरि दुईटा टर्मको चाहिँ नि मूल्याङ्कन गरेर कक्षा चढाइएको अवस्था छ, त्यहाँ पैसा उठ्ने त कुरै रहेन, तलब दिन सक्ने अवस्थै रहेन। हामीले अहिले के भनेको भने अहिले शिक्षकहरू पनि मारमा हुनुहुन्छ, किनभने उहाँले पाउनु भएन, पाउनु पर्यो नि त। त्यो पाउनका निम्ति हाम्रो आधार भनेको अभिभावक हो। अभिभावकले पनि विद्यालय बन्द छ कसरी तिर्ने भन्ने ठाउँमा पुग्नुभयो। कारण के हो त भन्दा कोभिड सुरु हुँदा नहुँदै चैतको दोस्रो हप्ता सरकारले के भन्यो भने एक महिनाको छुट देऊ। सरकारले राहत चाहिँ टाउको टाउकोमा भन्ने हो, हामीलाई चाहिँ राहत चाहिँदैन। हामी चाहिँ त्यही क्षेत्रमा काम गरिरहेको सङ्गठित क्षेत्र 2 लाख मान्छेलाई चाहिँ अवसर सिर्जना गरेको क्षेत्रलाई चाहिँ राहत चाहिँदैन।
होइन, 2 लाख मान्छेलाई अवसर दिनुभएको छ, तर तपाईँलाई राहत किन चाहिन्छ क्या?
राहत हामीले हामीले ऋण मागेको छ, कहाँ पैसा छ?
तपाईँहरू त सम्पन्न हो, तपाईँहरू त पैसा छ, वर्षौँ वर्षौँ अघिदेखि कमाएका पैसाहरू छन्, सम्पत्तिहरू छन्, किन भन्न मिल्दैन?
यस्तो भन्न मिल्दैन ऋषिजी, मिल्दैन।
कमाएको पैसा बाँड्नुहोस्, देश सङ्कटमा भएको बेलामा साथीभाइलाई दिनुहोस्, शिक्षकलाई दिनुहोस्, तलब दिनुहोस्, मेरो आग्रह छ डिके ढुङ्गानाजी।
कमाएको पैसा हेर्नुहोस्, म तपाईँलाई भन्दछु। अब अघि उहाँले भन्नुभयो शिक्षकहरूले चाहिँ नि आत्महत्या गर्ने सम्मका म्यासेज दिए भनेर, भोलि प्रिन्सिपलहरूले पनि त्यस्तै गरिकन आत्महत्या गर्ने अवस्था आउला। किन भन्दाखेरि आज विद्यालय यति रुग्ण छन्, यति कमजोर अवस्थामा छन्। म तपाईँलाई अहिले भनिदिन्छु, अब यही अवस्था अर्को 1.5 महिना रह्यो भने, अर्को 2 महिनासम्म गयो भने 40% विद्यालयहरू बन्द हुन्छ। अनि त्यो बेला रोजगारी कति गुम्छ, अवस्था के हुन्छ? सरकारले चाहिँ रोजगारी सिर्जना गर्ने भनेर कार्यक्रम ल्याएको छ, 7 लाख मान्छेलाई रोजगारी दिने भनेको छ, अरबौँ रुपियाँ लगाउने कुरा गरेको छ। अनि आज हामीले, म धेरै कुरा गर्न चाहन्न, शिक्षा मन्त्रालयलाई हामीलाई अगाडि बाटो खोल्न गाह्रो छ भने हामी पेरोल पठाइदिन्छौँ, त्यो पेरोलको आधारमा हाम्रा शिक्षक कर्मचारीलाई तलब दिए भयो, स्ट्रक्चर हामी बचाइराख्छौँ। वा हाम्रा विद्यार्थीलाई चाहिँ अहिले शुल्क उठाउन मिल्दैन अथवा हामीले हाम्रो रजिस्टरमा उनीहरूलाई रिराइट गर्न मिल्दैन भने हाम्रा विद्यार्थीको हामी स्टेटमेन्ट पुरानो 76 सेसनको पठाइदिन्छौँ। नेपाल सरकारले सरकारी विद्यालयमा प्रति विद्यार्थी लगानी गरेको रकम बराबरको पैसा निजीलाई दिनुहोस्, हामी त्यही अन्तर्गत काम गर्छौँ। कहाँ गाह्रो छ त यहाँ?
ओमकार थापाजी, अब विमति छ तपाईँहरूको? आज यो कार्यक्रमबाट तपाईँले एउटा खुलासा गर्नुहोस्।
विमति नै मात्रै छ, विमति नै मात्रै छ हाम्रो, होइन? यो भनेर समस्या समाधान हुँदैन।
होइन, डिके ढुङ्गानाजीले भन्नुभयो नि त,
मैले मन्त्रालयका आदरणीय प्रवक्ताज्यू हुनुहुन्छ, होइन, विद्यालय सञ्चालकहरूको सङ्गठन प्याप्सनको सहअध्यक्ष यहाँ हुनुहुन्छ, होइन, म त्यहाँ काम गर्ने शिक्षकहरूको प्रतिनिधि हुँ। प्रष्ट भन्नु पर्यो, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने, सहतमा नबगाउँ। शिक्षकहरूलाई बेतलबी घर बिदा दिने अनि त्यो स्कुल चाहिँ रुँगेर बस्ने, मैले स्कुल पनि बन्द गर्ने भन्नु न, ल हामी भयो तपाईँ कहाँ आउँदैनौँ, कतै कुनै अर्को वैकल्पिक व्यवसाय गर्छौँ, कोही मान्छे फलानाले स्कुल खोल्ला अनि त्यसपछि म अलिकति पढाउला, त्यहाँ गएर पढाउला भनेर जन्मेको होइन, ऊ परस्पर चाहिँ आवश्यकताले गएको हो। विद्यालयलाई शिक्षक आवश्यकता थियो, शिक्षकलाई पढाउने ठाउँको आवश्यकता थियो, परस्पर आवश्यकताले गएको हो। स्कुल चाहिँ रुँगिराख्ने, मेरो स्कुल भनेको भनै गर्ने, अनि शिक्षकहरूलाई चाहिँ बेतलबी बिदामा राखेर चाहिँ यहाँनिर के अरे घुँडा ठटाएर बस्ने, यो कायदा राम्रो होइन। यो
डिकेजी
होइन, यहाँ मिलिसकेको कुरा, उहाँले भनेको कुरा मिल्यो ठ्याक्कै। हामीले शिक्षकहरूलाई बेतलबी घर बिदामा पठायौँ, हामीले कार्यालय पनि त बन्द गऱ्यौँ नि, हामीले त लेखेकै छ त विद्यालयमा
होइन, भोलिदेखि नउ गर्ने, नखोल्ने विद्यालय नै किन भोलिदेखि भन्नुहुन्छ?
नखोल्ने नखोल्ने। ए बाबा भोलि
अब विद्यालय क्षेत्रबाट म अन्य व्यवसायमा लागेँ भन्दा हुँदैन।
त्यो तपाईँकै रिपोर्टर्स क्लबमा आएर भन्ने दिन आउँछ, त्यो सबभन्दा पहिला डिके ढुङ्गानाले भन्छ। आजै भनेको छु मैले,
आज खुलासा गर्नुहोस् न, आज अरू व्यवसायमा जान्छौँ, अब निजी विद्यालय बन्द गर्छौँ भनेर।
हामी बन्द पनि गर्न तयार छौँ। 100% उमेर छ, बुद्धि छ, सिप छ, हामी अरू पनि व्यवसाय गरेर खान सक्छौँ। यसरी कुट्यो कि ऋषिजी, यसरी कुट्यो कि तपाईँलाई म एउटा किस्सा सुनाउँछु, यति सुन्दै नै पर्छ। निजी विद्यालय आज कहाँ छन् तपाईँले यो सुन्नै पर्छ। यो लाखौँ जनताले हेरिरहेको टेलिभिजन हो। के भएछ भने एउटा श्रीमान बडा कचकचे रहेछ, श्रीमतीलाई भनेछ ए बिहान चिया ल्याउने बेलामा अन्डा लिएर आऊ भनेछ। श्रीमतीले एउटा अन्डा उसिनेर लगिछन्, यसो हेरेछ, मैले उसिनेको खाने भनेको थिएँ भनेछ। अनि फेरि हतार हतार श्रीमती गइन्, एउटा अन्डा तारेर ल्याइछन्। तेरो बुद्धि छैन, मैले तारेको खाने भनेको थिएँ भनेछन्। अब के खाने होला, श्रीमानले अन्डा त भनिसकेका थिए। अनि उनी भित्र गइन् किचनमा, एकछिन हेरिन्, यो तारे यो उसिने कुरो त उयो, बुढालाई चाहिँ के चाहिँ अन्डा रहेछ त भनेर एउटा हातमा तारेको एउटा हातमा उसिनेको अन्डा लिएर फेरि बुढा कहाँ गइन्। अनि फेरि बुढाले भने, हेर हेर यसको बुद्धि, उसिन्नु पर्नेलाई तारी छ, तार्नु पर्नेलाई उसिनी छ। आज निजी विद्यालयलाई यसरी नै भनिएको छ, यसको निकास चाहिँदैन।
दीपक शर्माजी, निकास दिनुहोस् है।
हजुर होइन निकास
निजी विद्यालयको औचित्य छ, आवश्यकता छ भनेर राज्यलाई लागेको छ भने आज तपाईँले एउटा खुलासा गर्नै पर्छ। सहुलियत ऋण दिनको लागि तपाईँले निर्देशन दिनुपर्छ राष्ट्र ब्याङ्कलाई अथवा ब्याङ्किङ क्षेत्रलाई।
होइन, मैले अघि होइन, मैले सुन्नु न, अघि पनि भनिसकेँ, हामीले एउटा प्रक्रियाबाट सुन्नु न, होइन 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 भएन, एउटा प्रक्रियाबाट सुन्नु न,
त्यो दायित्व आज मौद्रिक नीति पनि आइसकेको छ। होइन, प्रक्रिया त लामो समय लगाउनु भएन नि त, समय त गइसक्यो नि। मान्छे मरिसकेपछि औषधि गरेर हुन्छ? शिक्षकहरूले आत्महत्या गर्न थालिसके।
सुन्नु, मैले त्यो भने मैले भन्न खोजेको के भने निजी लगानीका विद्यालयहरू एउटा प्रक्रियाबाट आएका हुन्। हामीले अहिले इमोसनल कुरा गरेर नि हुँदैन, हामीले बन्द गर्छु भनेर राष्ट्रियकरण गर्छु भन्ने पनि ती इमोसनल कुराहरू हुन् होइन। त्यसैले अहिलेको हामीले के हेर्नु भने समग्रमा सङ्कट हो, समग्रमा ग्लोबल्ली सङ्कट छ, नेपालको आर्थिक क्षेत्रमा सबै क्षेत्रमा सङ्कट हो। र त्यसो भएको हुनाले होइन त्यो निजीलाई छ, त्यसैले हामीले के भने मैले अघि पनि भने नि, यो चाहिँ नि यसमा हाम्रो के छ भने हाम्रो एउटा संरचना छ, विद्यालय छ, व्यवस्थापन समिति छ, अभिभावकहरू हुनुहुन्छ होइन, यो सबै बसेर हामीले एउटा छलफल गरेर एउटा अवधारणा हामीले बनाएका छौँ।
सबभन्दा बढी त निजीलाई छ नि त, सामुदायिकलाई भन्दा, सरकारीलाई भन्दा।
त्यसैले त्यसमा मूलत दुईवटा कुरा हो कि हामीले उहाँहरूले अहिले आइराख्नु भएको विषय हामीले छलफल गरिराखेको विषय भन्छु मैले, किनभने त्यो त निर्णय नभएन, सरकारको निर्णय होइन, त्यही त छलफल छ।
क्याबिनेटमा गइसकेको छैन, मन्त्री परिषदमा गइसकेको छ नि त प्रस्ताव।
छलफलमा भएको विषयमा के हो भने हामीले दुईवटा विकल्पमा अब हामीले सोच्नु, एउटा हामीले अब हामीले यो एक महिनाको हामीले जुन वैकल्पिक प्रणालीहरू चलायौँ यसको फिडब्याक राम्रो छ, यो राम्रो होइन, फेरि यो उत्तम विकल्प होइन। मैले यो पनि तपाईँलाई भन्छु, जो वैकल्पिक हामीले चलाइराखेका छौँ यो उत्तम विकल्प होइन। उत्तम विकल्प भनेको कक्षामै राखेर विद्यार्थीहरूलाई फेस टु फेस पढाउनु हो, तर त्यो सम्भव नभएसम्म यो गएको कारणले अब यो सङ्कट आयो भनेपछि यो सङ्कटमा के भयो त भने उहाँहरूले उठाउनु भएको छ, आइदर हामीलाई उहाँले त लोन दिनुभयो त्यसरी नै चल्छु भन्नुभएको छ होइन, अथवा एउटा विद्यार्थीलाई भर्ना गरेर जाउँ, एउटा प्रक्रियामा जाउँ भनेपछि अघि मैले भनेको के भने बक्यौता भनेको के भने हामीले नयाँ शैक्षिक सत्र 77 को भर्ना गरेर फी नउठाउनुहोस् भनेको हो, अगाडिको बाँकी भएको शैक्षिक सत्रको चाहिँ नउठाउनुहोस् भनेको होइन। त्यो एकदम क्लियर छ, त्यो अगाडिको शैक्षिक सत्रको एक महिनाको छुट दिनुहोस् भनेको। अब व्यावहारिक कारणले उठाउन सक्नु भएको छैन, त्यो चाहिँ अर्को कुरा हो। अब लकडाउन भयो, अब विद्यार्थीहरू कहाँ रिजल्टको त्यो अर्को कुरा, तर सरकारले अगाडिकोलाई रोकेको छैन त्यो चाहिँ।
म केही समय विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा हेर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
अब डिकेजी, अहिलेको अवस्थामा तपाईँहरूले सरकारले के दिँदाखेरि ठ्याक्कै भोलिबाट स्कुलहरू सुचारू गर्नुहुन्छ, पढाइहरू ठ्याक्कै?
हजुर, दुईटा कुरा छ,
किनभने हामीले आज निकास पनि दिनुपर्छ है देशलाई।
हो, दुईटा कुरा छ। अहिले कोभिडको टाइम हो, सङ्कटको टाइम हो, हामी हाम्रा माग र मुद्दाहरू धेरै छन्, त्यसको बारेमा मन्त्रालयसँग हामी निरन्तर संवाद गर्छौँ, छलफल गर्छौँ। यो एउटा पाटो भयो। अहिले एक नम्बर कुरा के हो भने अब कोभिडको जुन हिजोको जोखिम र सङ्क्रमणको कुरा हो, सार्वजनिक यातायात खुले एउटा डिस्टेन्समा, निजी सवारी साधनहरू चले, पसलहरू खुले, धेरैजसो पेसा व्यवसाय खुलेको सन्दर्भ छ। अभिभावकहरूले पनि छोराछोरी डोर्याउँदै डोर्याउँदै मोमो खान लिएर रेस्टुरेन्टमा पुगेको अवस्था छ। अब सोसल डिस्ट्यान्सिङ मेन्टेन गरेर विद्यार्थीको भर्ना सुरु गर्ने, विद्यार्थीहरूलाई किताब दिने, विद्यार्थीहरूको नाम लेख्ने, पुराना विद्यार्थीहरूलाई पनि अभिलेखीकरणमा ल्याउने र हामीले करिब 1-2 हप्ताभित्रमा चाहिँ विद्यालयलाई भौतिक रूपले खुल्ने वातावरण पुर्याउनु पर्यो, एक नम्बर कुरा। त्यसो भयो भने यी अहिले हाम्रा लडाइँ झगडाका कुराहरू एक ठाउँमा गएर एक ठाउँमा पुग्छन्, एक ठाउँमा पुग्छ, सबै समाधान हुँदैन तर एक ठाउँमा पुग्छ।
स्कुल खुल्ने बित्तिकै सबै समस्याको समाधान हुन्छ,
दोस्रो
किनभने विद्यालयमा त विद्यार्थीहरू आउनु थालेपछि त तपाईँहरूको मागलाई पनि बिस्तारै बिस्तारै छ नि सहजीकरण हुन्छ, सम्बोधन हुन्छ नि त, होइन?
धेरै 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 कुरा सहजीकरण हुन्छ, धेरै कुरा मिल्छ, धेरै कुरा मिल्छ। जस्तो अहिले स्टुलले उठाएको कुरा, प्याप्सनले एनप्याप्सनले उठाएको कुरा, धेरै कुरा एउटा लाइनमा आउँछ। अब दोस्रो कुरा, यदि यो गर्न सकिन्न, यो जोखिमकै भय हामीसँग छ होइन, लामो समय यो रहन्छ भन्ने मन्त्रालयलाई लागेको भए मैले अघि भनेको जस्तो हामी पेरोल दिन्छौँ मन्त्रालयलाई, हाम्रो तलबको सिट, त्यो सिटका आधारमा अब उहाँहरूले भन्दा 6500 भन्नुहुन्छ, हामीले भन्दा 10,000 भन्छौँ, किनभने हामीसँग जे तथ्याङ्क छ त्यो 10,000 नै छ। मन्त्रालयले भन्ने चाहिँ 6500 भन्नुहुन्छ, 6500 विद्यालयमा उहाँहरूले भनेको तथ्याङ्क पनि 70,000 चान्चुन मात्रै छ शिक्षक कर्मचारी मन्त्रालय भनेको। ती 70,000 चान्चुन 68,000, ती 68,000 चान्चुन कर्मचारीलाई हामीले पठाइदिएको पेरोलमा तलब दिनु पर्यो।
78,000, 78,000, 68,000।
होइन भने हामीलाई अघि हामीले भनेका थियौँ नि, सामुदायिक विद्यालयमा जसरी विद्यार्थीमाथि खर्च भएको छ त्यो बराबरको रकम दिनुहोस्। ती पनि त नेपाल सरकारकै नागरिकका छोराछोरी हुन्, यही देशका नागरिकका छोराछोरी हुन्, होइन? संविधानले उनीहरूलाई पनि संरक्षण गर्नु पर्यो। भनेपछि यो त न्यु खोज्ने कुरा हो क्या, यो चाहिँ न्यु खोज्ने कुरा हो। त्यो जो गर्न सक्दैन सरकारले। आज अर्थमन्त्रीले, म एक मिनट भने, अर्थमन्त्रीले हिजो के भन्नुभयो 2 हप्ता अगाडि, तलब खुवाउन अप्ठ्यारो छ भन्नुभयो नि। सरकारलाई पनि गाह्रो छ नि त, सरकारको आउने रेभेन्यू पनि जनतैबाट त हो नि, व्यवसायबाट त हो नि। हो त्यसो हो भने हामी मिलिजुली गर्छौँ। जो अभिभावकले अहिले सक्नुहुन्छ उहाँले दिँदै गर्नुहुन्छ, जसले सक्नुहुन्न पछि दिनुहुन्छ। बिस्तारै विद्यालय खोल्ने वातावरण बनाऊ, शिक्षक कर्मचारी पनि बचाउँ, विद्यालय पनि बचाउँ, अनि अरूको हिसाब पछि गरौँला भने अब हामीले यति कुरा बुझ्नु पर्यो उहाँहरूले।
दीपक शर्माजी, डीके ढुङ्गानाजीको मागलाई सम्बोधन गरेर स्कुल खुलाउनको लागि शिक्षा मन्त्रालयले पहल गर्छ गर्दैन?
स्कुल खोल्ने विषयमा उहाँहरूको मात्रै सुझाव छैन, उहाँहरूको सुझाव छ। हामीले स्थानीय सरकारसँग धेरै छलफल गऱ्यौँ, माननीय मन्त्रीज्यूले अन्तर्क्रिया गर्नुभयो। क्रमिक रूपमा एउटा सोसियल डिस्टेन्स राखेर स्कुल खोल्न दिनु पर्यो भन्ने स्थानीय सरकार प्रमुखहरूले भन्नुभएको छ। प्रदेश सरकारहरूबाट धेरै सुझावहरू आएको छ, हेड टिचरहरूले सुझावहरू आएको छ। स्कुल क्रमिक रूपमा खोल्ने तर्फ जानु पढ्नुहोस् होइन, जानुपर्छ भन्ने सुझाव आएको छ।
अब स्कुल क्रमिक रूपमा खुल्दै जान्छ,
तर हामीले के बुझ्नु पर्यो भने 2076 साल चैत्र 5 गते स्कुल कसरी बन्द भएको भन्दा कोरोना सङ्क्रमणको विरुद्ध लडिरहेको उच्चस्तरीय अनुगमन समितिले निर्णय गरेर सबै स्कुलहरू बन्द भएका हुन्। त्यसो भएपछि यसमा शिक्षा मन्त्रालय मात्र छैन, यसमा स्वास्थ्य मन्त्रालय जोडिएको छ, स्वास्थ्यको इस्यु जोडिन्छ, कोरोनाको सङ्क्रमणको जोखिमको इस्यु जोडिन्छ, सामाजिक जीवनका अरू क्षेत्रहरू जोडिन्छ।
तर अरू देशमा त पठन पाठन सुचारू भइरहेछ नि त, मान्छे मरिरहेछ, कोरोनाको सङ्क्रमण बढिरहेछ, अनि पठन पाठन रोकिया छैन।
छ कतिपय ठाउँमा छ, अनि कति होइन रोकिया छ, रोकिया छैन, रोकिया पनि छ।
हाम्रो देशमा किन रोक्ने त?
त्यो तपाईँले सबै कन्ट्रीहरूको हेऱ्यो भने फरक फरक अवस्था छ।
भारतमा त पढाइ सुरु भइसक्यो।
त्यसैले मैले भन्न खोजेको भने यो सुझावहरू उहाँले जे राखिराख्नु भएको छ त्यो सुझावहरू सबै आएको छ।
सुरु
तर त्यो विषय शिक्षा मन्त्रालय एक्लैले निर्णय गर्ने विषय होइन। त्यो विषयमा कोरोनासँग जुधिरहेका, त्योसँग काम गरिरहेका फिल्डका एक्सपर्टहरूसँग छलफल गर्नुपर्ने। माननीय मन्त्रीज्यूले हिजो पनि के भन्नुभएको छ, यो उहाँहरूले जो एनाउन्स गरिसकेको छ भने म यो एउटा प्रक्रियामा छु, म एउटा छलफलमा छु, तपाईँले यो नरोकिदिएको भए हुन्थ्यो, यो नरोकिदिएको भए राम्रो हुन्थ्यो, तपाईँले यो रोकेर चाहिँ राम्रो गर्नु भएन मेरो विचारमा भनेर मन्त्रीज्यूले भन्नुभएको छ। छलफलमा छु, त्यो त उहाँले भन्नुभएको छ। भनेपछि यो सबै विकल्पहरू हामीले चाहिँ छलफलमा राखेका छौँ र आशा गरौँ यो छिटै एउटा निष्कर्षमा हामी पुग्छौँ।
होमकुमार थापाजी, उहाँहरू दुवैको कुरा तपाईँले सुनिसकेपछि, शिक्षा मन्त्रालयको प्रवक्ता, के अरे प्याप्सनको सहअध्यक्षको कुरा सुनिसकेपछि तपाईँको भनाइ चाहिँ के छ?
हजुर हजुर हजुर,
अब प्याप्सन एनप्याप्सनको कुरा आइसकेको छ,
हाम्रो भनाइ प्रश्न छ, हाम्रो भनाइ प्रश्न छ। हामीले 6-6 महिनासम्म तलब पाएका छैनौँ, त्यसको व्यवस्थापन गर्न पर्यो नम्बर 1। अहिले बेतलबी बिदा, घर बिदा भनेर जुन एनाउन्स गरेको छ प्याप्सन र एनप्याप्सनको राष्ट्रिय समितिले, त्यसलाई फिर्ता लिन पर्यो, एकदम तत्काल फिर्ता लिनुपर्छ।
फिर्ता लिनु पर्यो तत्काल। तपाईँ फिर्ता लिन तयार हुनुहुन्छ?
अनि त्यसपछि
होइन, हामीले
घर बिदा बस्नको लागि
अर्को
होइन, मैले एक
होइन, यसमै कुरा गरौँ न अब
ल ठिक छ।
मिनट भने, हामीले के भन्यौँ, घर बिदा भन्यौँ, बेतलबी घर बिदा भन्यौँ।
डिकेजी। होइन,
यो बिच किन मिल्दैन?
बेतलबी घर बिदा राख्न मिल्छ?
अहिले यो बिचमा कुन कुन संस्थामा कति कति कर्मचारीलाई अवकाश दियो भन्ने कुराको म लिस्ट दिउँ, सरकारीदेखि निजीसम्मको। त्यस कारणले कुरा के हो भने हामीले उहाँहरूलाई जबबाट विमुख गरेको होइन। अहिले हामीले तपाईँहरूसँगको दायित्वलाई तत्काल भुक्त गर्न सकेन।
होइन, तपाईँलाई चाहिएको बेला 24 घन्टा शिक्षकहरूलाई तपाईँहरू खटाउने, अहिले चाहिँ बेतलबी बिदा बस भनेर भन्न मिल्छ?
हामीले त्यही त हामीले कहाँ अवकाश भन्यौँ त, कहाँ अवकाश भन्यौँ त?
ए बाबा, सुत्केरी बिदा दिनु भएको छैन, क्रिया बिदा दिनु भएको छैन, यी जो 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 अति आवश्यक पर्ने बिदाहरू चाहिँ शिक्षकहरू त क्रिया बिदा के अरे उ गरेर आउँदाखेरि
यो त गलत कुरा भयो। यो सुत्केरी र क्रियाविधा त गलत कुरा भयो, यो त अलि हास्यास्पद कुरा भयो
सुत्केरी हुनुभन्दा अगाडि शिक्षकहरू निष्कासनमा परेका छन्। अहिले शिक्षिका भन्ने चलन पनि छैन, महिला शिक्षकहरू निष्कासनमा परेको अथवा तपाईँ घर बस्नुहोस्, ल आराम गर्नुहोस्, तपाईँको ठाउँमा अर्को ल्याउँछौँ है भन्नेका कति केसहरू छन्। तपाईँले जसरी अहिले त्यो यता यताबाट अवकाश दिए भनेर सूची भन्नुहुन्छ, त्यत्तिकै छन् हामीसँग, होइन।
होइन?
र अर्को कुरा ऋषिजी, म तपाईँलाई प्रश्न भनौँ, जस्तै फी लिने कुरा, त्यसपछि मन्त्रालयले बाटो फुकाउने कुरा अगाडि बढ्दा र विद्यालय खोल्न साथ पनि यो समस्या समाधान हुँदैन। 6-6 महिनादेखिको पे गर्न बाँकी छ। अनि यसपालि चाहिँ साउनमा आएर पुसको तलब ला भन्दाखेरि त्यो समस्या बल्झिन्छ कि ऊ हुन्छ?
भलै नपाएको पैसा पायो एउटा कुरा रह्यो।
है तपाईँहरूको लागि तत्काल आजको दिनमा एक महिनाको तलब दिएर पढाउनको लागि भोलिबाट आइज भनेर डिके ढुङ्गानाले भन्दाखेरि तपाईँहरू जाने नजाने पढाउनको लागि?
त्यसैले होइन, एक महिनाको मात्रै होइन, हाम्रो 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 कुरा त के हो भनेदेखि सबै महिनाको हो।
यस महिनाको तलब उहाँहरूले दिन तयार हुनुभयो,
तर हामीले पनि यो कोभिडको उसमा सेक्रिफाइस के गर्नुपर्छ भन्दाखेरि हाम्रै मात्रै कुरा ठिक हुन्छ भनेर पनि होइन, हामी केही पर्खिन्छौँ। वैशाखको तलब लिन जेठको परसम्म पर्खिनु पर्ला, असारको सुरुवातसम्म पर्खिन पर्ला, त्यसलाई हामी त्यो टाइम फ्रेम चाहिँ दिन्छौँ होइन, त्यसका निम्ति पर्खिन्छौँ।
तर अहिले तत्काल तपाईँहरूलाई कति महिनाको तलब चाहिन्छ?
नपाएकाहरूले जतिको पाउनु भएको छैन त्यतिको पाइ।
म एक मिनट यो विषय म यो तलबकै विषयमा भन्छु।
डिकेजी दिन सकिन्छ होइन?
कुनै पनि निजी विद्यालयले कुनै पनि श्रमजीवी शिक्षक कर्मचारीको एक रुपियाँ पनि पैसा खाँदैन, एक रुपियाँ पनि पैसा बाँकी राख्दैन, सम्पूर्ण भुक्तान गर्छ। विद्यालय बेचेर भए पनि भुक्तान गर्छ। यसरी नजरअन्दाज कसैले हामीलाई नगरोस्, कुनै ढङ्गले गलत नबुझियोस्।
उहाँले भन्नुभयो त कति विद्यार्थीहरूको पीडा पनि होला होइन, तर शिक्षकहरूको पीडा त धेरै छ नि होइन?
हामी आज मैले ऋषिजी 31 गते गएर ब्याङ्कमा थिचेर पैसा जम्मा गरेर म पनि जेठ महिनाको तलब तपाईँको चाहिँ पर्सि आइतबार हाल्दैछु। त्यसमा पनि हामीले 100% तलब दिन सक्दैनौँ। यो रियालिटी हो। हामीले 35 देखि 50% रेसियोमा मेरो विद्यालय तलब दिँदैछ। कसैले भनेर हुँदैन, सक्ने कुरा गर्ने हो, नसक्ने कुरा गर्नु हुँदैन, ढाँट्ने कुरा गर्नु हुँदैन, गलत कुरा गर्नु हुँदैन। आज विद्यालयले सकेको विद्यालयले बेसिक स्यालेरी दिएको छ। कतिपय विद्यालयको मसँग लिस्ट छ, पुरा तलब पनि दिनुभएको छ। त्यसो भएको हुनाले हामी तलब दिन्छौँ, शिक्षक कर्मचारी तलब खाँदैनौँ।
घुमघर थापाजी सबै
हाम्रो कुरा प्रश्न के
कुरा यति हो।
तलब पाइसक्नु भएको रहेछ नि त।
हो भनेदेखि मैले त अझ प्रवक्तालाई पनि भन्न पर्छ, शिक्षा ऐन छ, शिक्षा नियमावली छ, नियमनका कुरा गर्दै हुनुहुन्छ, अनुगमनका कुरा गर्दै हुनुहुन्छ, कहिले पनि गरिएन। त्यो नियम र कानुन ऐन र नियमावली त त्यो एउटा कागज हो कि के हो यतातिर राख्यो होइन, कहिले पनि गर्नु भएन। कतै गरेको छ भनेदेखि भन्नुहोस्, मलाई प्रमाण देखाउनुहोस्, म पनि त्यही फिल्डमा 27 वर्ष भयो काम गरेको होइन, काहीँ पनि छैन। अनि हामीले भनेको नेपाल सरकारले तोकेको त्यहाँ तोकिदिनु भएको छ उहाँहरूले तलब सामुदायिक विद्यालयको शिक्षक सरह भनेर, त्यो तलब हामीले पहिल्यैदेखि खोजेको हो। अहिले यो कोभिडको उसमा त्यो पनि छोडिदिनुहोस्, जति तलब दिनु भएको छ त्यसलाई त फर्चोट गरिदिनुहोस्। हामीले योभन्दा के भन्नु, जति तलब दिनु भएको छ नेपाल सरकारले तोकेको दिने हो, एउटा माविको तलब 42,000 छ कति छ त्यति तलब दिनुपर्ने हो, दिनु भएको छैन, दिनेले दिनुभयो होला, उहाँहरूलाई धन्यवाद छ होइन। जति दिनु भएको छ त्यसलाई फर्स्योट गरिदिनुहोस् होइन। यसरी बिचरा शिक्षक चाहिँ हाम्रा शिक्षक चाहिँ भन्ने।
अहिले मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई सुन्नुहोस् है थापाजी, यदि तलब पाउनु भएन, स्कुल भोलिबाट खुल्यो भने तपाईँहरू आन्दोलन जाने कि पढाउन जाने?
हजुर हजुर होइन होइन, स्कुल खुल्न साथ हामी त्यति ढिट पनि छैनौँ, स्कुल खोल्न साथ लु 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 ल्याइहाल पनि होइन होइन, प्रक्रिया होइन होइन, प्रक्रिया बनाऊ, एउटा एउटा ऊ बनाऊ, यतिखेरसम्ममा यति तिर्ने दिने, यतिखेरसम्ममा यो महिनाको दिने, बसेर बनाऊ होइन, त्यहाँको म्यानेजमेन्टसँग बसेर बनाऊ, शिक्षकहरूसँग बसेर बनाऊ।
त्यसो भए तपाईँहरूको आन्दोलन अब हुँदैन, आन्दोलनको उचितै छैन।
तर पेल्ने हिसाबले जसरी अहिले आयो नि, उहाँहरू भन्दै हुनुहुन्छ सरकारले एक महिनाको तलब के अरे फी नली भन्दाखेरि हामीसँग सल्लाह गरेन। अब उहाँहरूले चाहिँ के अरे त्यो घर बिदा बेतलबी दिँदाखेरि कम्तीमा सरकारवालाहरूसँग अलिकति सल्लाह गर्नुपर्छ कि पर्दैन होइन? यो त झन् बढी दादागिरी भयो होइन, र यो झन् बढी पेटमा के अरे लात हानेको कुरा भयो होइन।
म एउटा क्लियरेन्स गरौँ,
यसरी एउटा श्रमजीवी मान्छेलाई भोलि यही ठाउँमा आएर श्रम गर्छ भनेर यदि जानिराख्ने हो भने त्यति निर्दयी चाहिँ हुनु हुँदैन थियो भन्ने हाम्रो आग्रह हो।
होइन, मैले अलिकति क्लियरेन्स होइन
डिके ढुङ्गानाजी अति भयो क्या, किन तपाईँहरूले पनि शिक्षकहरूलाई धेरै किसिमको शोषण गर्नुभएको छ है।
म अलिकति क्लियरेन्स गरौँ होइन।
थापाजीले भन्नु है, पीडा पोख्नुभयो उहाँले।
उहाँले पोखेको पीडाप्रति सम्मान गर्दै मैले के भन्दछु भने उहाँले क्लियर गरौँ। 76को शैक्षिक सत्र 2076को जे जति बाँकी बक्यौता छ त्यो साथीहरूले उठाउनुहुन्छ, सबै विद्यालयले उठाउनुहुन्छ र 76को शैक्षिक सत्रको सबै तिरोभरो गर्नुपर्ने कुरा शिक्षक कर्मचारीको तलब भत्ता पहिलो प्रायोरिटीमा राखेर तिरोभरो गर्नुहुन्छ। यो मैले संस्थाको सह अध्यक्षको नाताले भने। वैशाख जेठ असार हामीले के सर्कुलर गरेका छौँ भने तपाईँको विद्यालयको आर्थिक हैसियत अनुसार शिक्षक कर्मचारीको गर्जो टार्नुहोस् भनेका छौँ। सक्नेले मैले अघि पनि भने प्रतिशतकै हिसाबमा दिएको छ, नसक्नेले उहाँहरूलाई चाहिँ जुन किसिमले राहत गर्न सकिन्छ गर्नुभएको छ। यसको बारेमा भोलि मन्त्रालयले बोलिसकेपछि उहाँहरूले विद्यालय सञ्चालनको खारका ल्याइसकेपछि आम्दानीको सुनिश्चितता पनि हुनु पर्यो। त्यसमा भोलि यस्तो पनि परिस्थिति आउन सक्ला, केही विद्यालयले चाहिँ आम्दानी नभए पनि टिचरलाई दिनुपर्ने होला।
तर कतिपय अभिभावकहरूले पैसा दिन थालिसकेका छन् है। मलाई फोन गरेर भनेको छ ऋषि धमलाजी, हामी शिक्षकहरूको पीडा बुझिसक्यौँ, हामी शिक्षकहरूलाई तलब दिन तयार छौँ भनेर अभिभावकले मलाई फोन गरेको छ।
त्यो अवस्थामा पनि हामी शिक्षक कर्मचारीको तलब दिन्छौँ।
हो, यो सत्य कुरा हो। तर यही त समस्या यहीँ
देशभरिबाट।
हो हो
छ ऋषिजी, एक मिनट।
किन हाम्रो छोराछोरीलाई पढाउने शिक्षकलाई हामी तलब नखुवाइकन राख्न चाहँदैनौँ,
यो अभिभावकले भन्नुभएको छ, यो अभिभावकले भन्नुभएको छ, तर कसरी अड्केको छ भन्नुहुन्छ भने हिजो मन्त्रालयबाट जारी भएका डकुमेन्टहरूले, सर्कुलरहरूले फी तिर्नु पर्दैन भन्ने किसिमको भएको हुनाले विद्यालयहरू एउटा चाहिँ शुल्क कुनै ठाउँमा लिइहाल्यो भने भोलि मिडियामा त्यो विषय आइहाल्छ, रसिद पुगिहाल्छ भन्ने हिसाबले पनि काम गर्न अप्ठ्यारो भएको छ।
जनस्तरबाट आइसक्यो। दीपक शर्माजी, अब हामी निष्कर्षमा पुगौँ। तपाईँसँग धेरै प्रश्नहरू छ, आगामी दिनमा बहस गरौँला, शिक्षा क्षेत्रमा कसरी सुधार्ने होइन, तपाईँको गुरु योजना पनि छ। तर अहिले छ नि तत्काल निजी विद्यालयको मागलाई सम्बोधन गर्नको लागि डिके ढुङ्गानाले भन्नुभयो जस्तो गरी भोलिबाट फी उठाउनको लागि तपाईँ निर्देशन दिनुहोस् न।
होइन, दुई तिनवटा कुरा मैले होइन त्यो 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 होइन होइन त्यो विषय टुङ्गिन्छ।
ठ्याक्कै यसमा हामीले दुविधामा नरह है।
तपाईँले भने विषय चाहिँ नि जस्तो अभिभावकले अघि भन्नुभयो, अभिभावक सँगसँगै हामीहरू सबै बसेर छलफल गऱ्यौँ। उहाँले के भन्नु एउटा रियासनलमा हामीले चाहिँ आफ्नो कन्ट्रिब्युसन गर्न तयार छौँ भन्नुभएको छ। किन यो भने विद्यार्थीहरू भनेको मैले अघि भने नि वान्स टाइम रिलेसन होइन, विद्यार्थी शिक्षक र त्यो व्यवस्थापन भनेको चाहिँ लङ टर्म रिलेसन हो। त्यसैले अहिले क्राइसिस अभिभावकलाई नै हो, अहिले क्राइसिस सञ्चालकलाई पनि हो, अहिले क्राइसिस शिक्षकलाई पनि हो। त्यसैले भावनामा बगेर त्यो चाहिँ मात्रै पनि हुँदैन होइन। अब तपाईँको के छ भने त्यसो भएको हुनाले एउटा व्यवहारिक सोल्युसनहरूमा हामीले जानुपर्छ, त्यो दिशामा हामीहरूको अगाडि बढेको छ होइन। अब कतिपय कुराहरू चाहिँ त्यसको अरू विधि पर्छ होइन, होइन त्यसरी होइन त्यसरी पनि मैले भन्दिनँ अहिले त्यो त होइन होइन प्रश्न बोल्ने मान्छे मैले अघि भने नि यसो तपाईँले भने के भने जुन विषय छलफलमा छ, विचाराधीन छ, त्यसको मैले पहिले निर्णय भन्न मिल्छ?
अब फी उठाउन पाउनुहुन्छ उहाँहरूले, तपाईँहरू बाधा अर्जन सिर्जना गर्नुहुन्न, खुलस्त पारिदिनुहोस् न, तपाईँ त स्पष्ट बोल्ने मान्छे हो त। दीपक शर्माजी,
तपाईँले त्यति बुझ्नुहुन्छ नि।
प्रवक्ताले त बोलिदिनुहोस्, अब तपाईँले पाएको सूचना।
होइन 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 प्रवक्ताले निर्णय भएपछि बोल्छ, प्रवक्ताले निर्णय भएपछि बोल्छ, छलफलमा भएका विषय बोल्दैन।
त्यसो भए मलाई देशभरिबाट सुन्नुहोस् है,
तर हाम्रो आशा के हो भने हामीले विश्वास गरेको कुरा के भने यो धेरै छलफलहरू भइसकेको छ, एउटा निष्कर्षमा हामीहरू चाहिँ पुग्छौँ होइन, होइन त्यो छिटै पुग्छौँ हामी त्यो निष्कर्षमा।
भोलि पर्सि नै निष्कर्ष आइदिनुहोस्,
मान्य मन्त्रीज्यू त्यसमा लागिराख्नु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने हामी सबैले एउटा अडानको कुरा आफ्नो आफ्नो हुन्छ, डिमान्डको कुरा आफ्नो आफ्नो हुन्छ, एउटा रियलिस्टिक पोइन्टमा हामी छौँ होइन। छलफल गऱ्यौँ हामीले, सबै सरकारहरूसँग छलफल गर्दा हाम्रा धारणामा विमतिहरू छैनन्, केही विषयहरूमा अब कसैको एक्सट्रिम सोचाइहरू होला होइन, तर त्यसो भएको हुनाले यसलाई एउटा सेटल गरेर जानुपर्छ, सेटल गर्न सकिन्छ, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
सेटल हुन्छ। मलाई देशभरिबाट जाँदा जाँदै शिक्षक शिक्षिकाले फोन गरेर भन्नुहुन्छ, ऋषि धमलाजी हामी 4000मा, 3000मा, 4500मा, 5000मा काम गरिरहेछौँ, दसौँ वर्ष भयो, 20औँ वर्ष भयो। त्यो पीडा आज तपाईँको लागि छ नि चित्त दुखाइ होइन?
छ। हामीसँग बाल विकास केन्द्रका सहका हुनुहुन्छ, हामीले चाहिँ होइन
बाल विकासमा पढाउनेहरूको पीडा क्या
हो,
सखा हुनुहुन्छ छ, हामी त्यसको लागि वर्षौँदेखि हामीले लागिरहेका छौँ, लडेका छौँ, सक्यो, परिणाम आएको छैन, आएको छैन, छ छ आउँछ, छ छ छ समस्या छ, समस्या छ।
देशभरि, तर परिणाम पाएको छैन नि। मलाई प्रत्येक दिन 4-5वटा फोन आउँछ क्या बिहान, ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो। त्यो समस्या के भन्नुहोस् त भोमजी?
होइन तपाईँको अहिले पनि अघि नै भन्यो नि, साना वास्तवमा साना स्कुलहरूलाई देखाएर ठुला स्कुलहरू चाहिँ पाखा लाग्ने काम भइरहेछ यहाँ होइन।
ठ्याक्कै एउटा शिक्षकले छ नि 4000मा 5000मा पढाइरहेछ
साना स्कुलहरू पनि मैले त पहिल्यैदेखि भनेको, सक्नुहुन्न, चलाउन सक्नुहुन्न भने यो रुँगेर किन बस्नुहुन्छ? शिक्षकले पनि वैकल्पिक रोजगारको बाटो खोज्छ होइन, विद्यार्थी पनि अर्को विद्यालयमा जान्छन्।
होइन, 4000मा शिक्षकलाई तलब दिएर पढाउन राख्न सकिन्छ अहिलेको जमाना?
अनि 4500 3000 रुपियाँ
सकिन्छ।
यो त कुरा कस्तो भने ऋषिजी, मैले यहाँ जोडौँ, नेपाल सरकारले सञ्चालन गर्ने जसलाई हामी सरकारी विद्यालय भन्छौँ, ती सरकारी विद्यालयमा 7 थरीका शिक्षकहरू हुनुहुन्छ, अझै बढी होला।
तलब दिएर अझ बढी थरीका छन् सर, अझ बढी थरीका छन्।
त्यो भनेको हुनाले कुरा के हो भन्दाखेरि कुरा यहाँ निजीको मात्रै होइन, कुरा सरकारी विद्यालयभित्र पनि धेरै समस्या छन्, त्यहाँभित्रका शिक्षकहरूका समस्या छन्।
होइन, शिक्षकहरू त्यहाँ पनि समस्यामा छन्
म तपाईँलाई भनौँ, जति निजीमा समस्यामा शिक्षकहरू छन् त्यसको 3 गुणा बढी सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा शिक्षक तनावमा छन्।
होइन। महिनामा 4000मा पढाउनु परेको छ, सामुदायिक विद्यालयमा पनि निजीमा पनि।
ऋषिजी, पहिला पहिला शिक्षक नियुक्ति गर्दाखेरि तेरो क्वालिफिकेसन के छ, तेरो तपाईँ कतिमा काम गर्न सक्नुहुन्छदेखि सुरुवात हुन्छ।
धेरै ठुलो समस्या छ त्यहाँभित्र।
हेर्नुहोस् है, शिक्षकलाई नियुक्ति गर्दा तपाईँ कतिमा चाहिँ काम गर्न सक्नुहुन्छ, जबकि तपाईँको क्वालिटी के, तपाईँले विद्यार्थीलाई के दिन सक्नुहुन्छ, तपाईँले गुणस्तरीयता कसरी हस्तान्तरण गर्नु सक्छ, होइन।
हामीले सार्वजनिक शिक्षाको बहस चलाउनु जरुरी छ। म अर्को एउटा कुरा भन्छु, हामीले एकदम चलाउनु जरुरी छ।
आगामी दिनमा चलाउला।
आज शिक्षामा लगानी गरिएको,
यसबारे म जनता जान्न चाहन्छन् कार्यक्रममा लगातार बहस गर्छु।
शिक्षामा गरिएको लगानीको प्रतिफल कति भएको छ र जनताले प्रत्यक्ष गरेको निजी क्षेत्रमा भएको लगानीको प्रतिफल कति छ भन्ने विषयमा बहस जरुरी छ। कुनै दिन हामीले छलफल गर्नुपर्छ।
अब तपाईँको त्यो शिक्षकतिर शिक्षिकातिर चाहिँ ध्यान जाओस् है।
होइन शिक्षकको मैले अघि भने होइन सुन्नु अरू
शिक्षा मन्त्रालयले पक्ष रूपमा एउटा नीति बनाउनै पर्छ। 4000मा कुनै पनि शिक्षकलाई राखेर पढाउन पाउँदैन कसैले पनि।
होइन होइन यसो छ ऋषि, 4000मा पढाउन पाइँदैन है, त्यो पढाएको पनि छैन, त्यो हेर्छ स्थानीय सरकारले। अहिले हाम्रो होइन, सुन्नु न, स्कुल किन स्कुल सञ्चालन गर्ने, अनुमति दिने, फी निर्धारण गर्ने सबै उसलाई अधिकार छ, होइन गर्छ, उसले गरिरहेको छ, हामीले त्यसलाई नजरअन्दाज गर्नु हुँदैन, नम्बर एक।
स्थानीय सरकार त बेखबर छ, कामै गरेको छैन। यसबारेमा म कुरा गर्छु हामी
नम्बर दुई के भने अहिले तलबको समस्या भनेको सरकारी स्कुलहरूमा बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताको हो, सहजकर्ताको हो, सहजकर्ताको न्यून छ, त्यसलाई बढाउन हामी प्रयत्नशील छौँ।
हो, सहयोगी कार्यकर्ताको सहजकर्ताको 3000 4000 5000 पढाइरहेछन्,
त्यो विषय मन्त्रालय मात्र होइन, त्यो विषय संसदमा छलफल छ, संसदको संसदीय समितिमा छलफल छ, त्यो धेरै ठाउँमा छलफल भएको विषयहरू छ।
कहिलेसम्म बढ्छ
त्यो विषय अहिलेको इस्यु होइन, वर्षौँदेखिको इस्यु हो। त्यो इस्यु समाधान गर्नको लागि हामी लागिरहेका छौँ।
त्यो इस्यु पनि समाधान गरिदिनुहोस् दीपक शर्माजी।
अहिलेसम्म सकेका छैनौँ, गर्छौँ, हामी सकेका छैनौँ अहिलेसम्म, तर गर्छौँ।
Thank you so much. यहाँहरू तिनैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् हवस्, धन्यवाद धन्यवाद,
नमस्कार, नमस्कार।
धन्यवाद।
नमस्कार।